सुरु गरिहाल्नु।
सुरु भइसक्यो, सुरु गर्नु। म तल फेसबुकमा उतै बस्नु न, त्यहाँ कहाँ जाने? फेसबुकमा।
दिएर आउनु अनि फेरि बिग्रिन सक्छ नि, आउनुहोस्। ल हजुरहरू सबैलाई नमस्कार है त। यो हाम्रो हिजो छ, हिजो त होइन त। कसले गरेको बोलेकै सुनेको थिएन अघि? ए ल फेरि पनि नमस्कार है त। हिजो त हो नि इक्जाम भएको। हिजो सञ्चालित यो शाखा अधिकृत तृतीय पत्र समसामयिक विषयको हामी फिडब्याक सेसनमा छौँ। तपाईँहरू सबैलाई फेरि पनि नमस्कार, म लक्ष्मण साई। अब यो हामीले मैले अघि नै भने बोलेको कुरा, तर त्यहाँ सुनेको रहेनछ या टेक्निकल प्रब्लम आएर। अब यहाँ क्वेसन चाहिँ हेर्नुहोस् त, सामाजिक न्यायको सैद्धान्तिक अवधारणा र सिद्धान्तबारे चर्चा गर्दै सामाजिक न्यायका सवालमा नेपालको संविधानमा गरेका व्यवस्था व्यवहारमा किन कार्यान्वयन भएनन्, किन कार्यान्वयन हुन नसकेको होला, चर्चा गर्नुहोस् भन्ने क्वेसन छ। अब यो हेर्नुभयो भने यो सोधेको क्वेसन पनि हो है। यो हिजो हामीले जो राखेका क्वेसनहरू छन् यो सङ्घको यो शाखा अधिकृत प्रदेश स्तरीय सातौँ तह जो प्रदेशको शाखा अधिकृत सोधेकै क्वेसन भएको हुनाले कहीँ न कतै यी क्वेसनहरू पहिलेदेखि पनि रिपिट हुँदै आएको र तपाईँहरूलाई पनि फेरि यो अहिले एकदमै ध्यान दिएर हेर्नुभयो भने, बुझ्ने प्रयास गर्नुभयो भने हिजो लेख्नु पनि भयो, तपाईँहरूलाई नै फाइदा हुन्छ भन्न चाहेँ मैले। अब यहाँ सामाजिक न्यायको सैद्धान्तिक अवधारणा र सिद्धान्तको चर्चा गर्ने भनेको छ। तपाईँले सुरुमा बुझ्नु पर्यो सामाजिक न्याय भनेको के। सामाजिक न्याय भनेर लेखेँ मैले, अनि अवसर नपाएकालाई अवसर भनेर लेखिदिएको छु यहाँ। राज्यमा उपलब्ध स्रोत साधन, उपलब्ध स्रोत साधन, शक्ति, अधिकार, अवसरको वितरणमा वितरण गर्दा समाजका सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायका जो नागरिक छन् उनीहरूले न्यायको अनुभूति गर्ने अवस्था, उनीहरूको त्यो स्रोत साधनको उपयोगमा अर्थपूर्ण, सार्थक र निर्णायक सहभागिता भएको अवस्थालाई हामीले सामाजिक न्याय भन्न सक्छौँ सारभूत अर्थमा है। अब यहाँ कन्सेप्टको कुरा गरेको छ, यहाँ तपाईँहरूले हेर्नुभएको छ। यो सँगसँगै यसपछि चाहिँ यसको अवधारणा भनेर मैले सुरु गरेँ। सन् 1840मा लुइगी तापारेलीले सामाजिक न्याय शब्दको प्रयोग गरिल्याएका भन्ने यसको कन्सेप्ट है। अनि त्यसपछि सामाजिक अवसर, अधिकार, व्यवहारमा समानता कायम गरी वञ्चितीकरण, बहिष्करण, सीमान्तीकरण तपाईँले हेर्नुभयो मा परेका मानिसलाई राज्य संयन्त्रमा मूल प्रवाहीकरण गर्न ल्याइएको कन्सेप्ट रहेछ यो सामाजिक न्यायको अवधारणा। त्यो सँगसँगै चाहिँ राज्यले सबै नागरिकलाई समान व्यवहार गर्ने र जो असमान अवस्थामा छन् तिनलाई खास अथवा विशेष व्यवहार गरेर सामाजिक न्याय र समानता कायम गर्ने, न्याय र नैतिकतामा आधारित समाजको विकास गर्ने, न्यायको अनुभूति दिलाउन यो कन्सेप्ट विकास भएको हो भन्ने कुरा गऱ्यौँ हामीलाई सैद्धान्तिक अवधारणा सोधेको हुनाले। अब यो सँगसँगै चाहिँ तपाईँहरूले हेर्नुपर्ने के भने खासमा यो मैले यहाँ नजिक सामाजिक न्यायका भनेर जो यहाँ यो बुलेट ब्रेक गरेर लेखेँ नि, यो कुरा हजुरहरूको कपीमा भेटाएन। त्यहाँ समथिङ चाहिँ यहाँ म नाम हेर्छु है त, के नाम गरेकोले लेख्नु भएको छ, एकजनाले लेख्नु भएको थियो सायद यो रोशन सेर्तीजीले चाहिँ यहाँ सामाजिक न्यायको कन्सेप्टमा चाहिँ यो लुइगी तापारेलीले ल्याउनु भएको भनेर हजुरको कपीमा आउन त आएको छ, तर जेनरली के छ भने यहाँ 1880को दशक भन्नुभयो, अब त डेट मिस्टेक भयो केही फरक परेन, तर बाहेक अरूको कपीमा चाहिँ अलिअलि यो मुनिको कन्सेप्ट चाहिँ आएको छैन। त्यसैले हेर्नु पऱ्यो तपाईँहरूले सामाजिक न्याय समानतामा आधारित न्याय एउटा वितरणकारी न्याय हुन्छ, सबैलाई समान तरिकाले दिने। अर्को समतामा आधारित न्याय पुनर्वितरणकारी न्याय, जसलाई पुगेको छैन उसलाई दिने। पुनर्स्थापित न्याय, यी दुईटाले काम गरेन भने हेर्नु त ल, पुनर्स्थापित न्याय भनेको लक्षित वर्ग केन्द्रित कार्यक्रम मार्फत तपाईँले सामाजिक अथवा हाम्रो राज्य संयन्त्रले सामाजिक न्याय को काम गर्ने भयो। त्यो संरक्षणकारी न्याय विशेष नीति मार्फत, जस्तै आरक्षणको नीति छ हो, र उपचारात्मक न्याय पीडितलाई क्षतिपूर्ति दिलाउने कसरी दिनुभएको छ त भने अदालतले आदेश गर्न सक्छ होइन। के अरे विगतको विभेदकारी राज्यको नीति अन्तर्गत चाहिँ केही आरक्षण विशेष कार्यक्रम, छुट, सहुलियत, समावेशीकरणको नीति, यस्तै यस्तै नीतिका आधारमा राज्यले के गर्ने भयो त सामाजिक न्याय प्रदान गर्ने भयो त। 1 2 3 4 यो 5वटा दृष्टिकोणहरू प्रचलित छन् भनेर राखिदिएको मैले यहाँ असैद्धान्तिक अवधारणा सोधेको हुनाले अब यसलाई घटाउन सकियो है त। यो सँगसँगै चाहिँ हजुरहरूले अब हेर्ने भनेको यहाँ मैले मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948को 48 जो छ 48को दफा 25 र नेपालको संविधानको धारा 42 भनेर लेख्यौँ हामीले। तर धारा 42 मात्रै होइन, यो 25, 26, 1, 32, 33, 34, 35 हेर्दै जानु भने 43सम्म पछाडि राज्यका नीतिसम्मै है सबैतिर सामाजिक न्याय कायम गर्ने गरी मौलिक हक अन्तर्गत र राज्यका नीति अन्तर्गत संवैधानिक व्यवस्था गरेको छ। यो सँगसँगै संविधान ऐन र बजेटका कुरा राख्न पाइयो, तर हाम्रो यो पूर्णाङ्कलाई हेर्ने हो भने यहाँ बढी भएको छ, यो सबै लेख्नुपर्छ भन्ने छैन। यसैमा पनि अझ छोटो गरेर लेख्छु भन्न के अरे लेख्छु भनेर सोच्नुहुन्छ भने तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यसपछि यहाँ हेर्दै जानुभयो भने सिद्धान्त भनेको छ, सायद सिद्धान्त पनि थोरै मार्क्सको छ, यसरी इलाबोरेट गर्नु परेन। अब यहाँ मैले समता भनेर लैङ्गिक वर्गलाई विशेष सेवा सुविधा र अवसर प्रदान गर्ने भने यो लैङ्गिक रूपमा महिला पुरुष हो। अनि त्यसपछि के अरे बहिष्करण, सीमान्तीकरण, वञ्चितीकरणमा परेका वर्ग समुदायका नागरिकलाई अवसर दिने कुरा भयो। अनि हाम्रो त्यसपछि चाहिँ समानताको सिद्धान्त, विविधता व्यवस्थापनको सिद्धान्त, पुनर्स्थापनाको सिद्धान्त, समावेशिताको सिद्धान्त, क्षतिपूर्तिको सिद्धान्त, राष्ट्रिय एकता सुरक्षा सम्मानको कुरा भयो है। अनि दिगो जीवनयापनको कुरा भयो, गरिबी, असहाय, अनाथ, अपाङ्गता भएका व्यक्ति यिनीहरूको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि दिने भयो। अनि प्राथमिकता, सीमान्तकृत वर्गलाई प्राथमिकतामा राख्ने, यिनी कुराहरू मैले सिद्धान्त अन्तर्गत लेखेँ। यहाँ पूर्णाङ्क अङ्कभार थोरै भएको हुनाले तपाईँले यत्रो व्याख्या गर्नु पर्दैन यसको है। अब यो सँगसँगै प्रश्नको दोस्रो पार्ट के छ त भनेर हेर्ने हो भने तपाईँहरूले सामाजिक न्यायका लागि संविधानले गरेका व्यवस्था कार्यान्वयन नहुनुका कारण भनेको छ है। अब यहाँ किन कार्यान्वयन भएनन् भन्ने सवालमा चाहिँ पहिलो कुरा यहाँ ल हेर्नुहोस् है, संविधान त बन्नुपर्ने, संविधान त बन्नुपर्ने ऐन कानुन समयमै नबन्नु। अझैसम्म पनि हाम्रो मौलिक हक के अरे 14वटा मौलिक हकका नयाँ कानुन बनाउनु बाँकी छ है। 14वटा मौलिक हक कार्यान्वयनका लागि प्रचलन ल्याउनका लागि कानुन बनाउन अझै बाँकी छ। यसमध्ये 4वटा मौलिक हकका बारे के अरे हकका सम्बन्धमा कानुन बनाउने कुरा अझैसम्म जिरोमा छ।
भने यसैले भएन भनेर भन्नु पर्यो। अर्को कुरा कार्यान्वयन निकायबीच समन्वय र जिम्मेवारी बोधको कमी भन्यो। सामाजिक न्यायका सवालमा कुनै स्थानीय तहले अथवा केन्द्रीय सरकारले अथवा प्रदेश सरकारले कुनै योजना डिजाइन गर्यो भने, कुनै कार्यक्रम लागू गर्न चाह्यो भने त्यसका सवालमा स्थानीय तह तिमीले दिने हो, म गर्दैन भनेर त्यो जिम्मेवारी बोधको कुरा छ। अनि स्थानीय तहबीच स्रोत साधनको, सङ्घीय इकाइबीच स्रोत साधनको कमी छ भनेर भन्यौँ। लक्षित वर्गको पहिचान र तथ्याङ्कको अभाव छ। हेर्नु त ल, वितरणमा त्रुटि भयो, हामीसँग एकुरेट डेटै छैन। विश्वभरि कार्यान्वयनमा आएको दिगो विकासका सूचकमध्ये 100 सूचकमा हाम्रो डेटा छैन हो। अब हेर्नुहुन्छ भने ल हेर्नुहोस् त, त्यहाँ पनि त सामाजिक सुरक्षाका कार्यक्रमहरू छन्। सामाजिक सुरक्षा, सामाजिक संरक्षण, यो सबैको, यिनी सबैको सामाजिक समानता, यी सबैको उद्देश्य भनेको न्याय हो। त त्यही सामाजिक न्याय कायम गर्नका लागि हामीसँग डेटामा एकुरेसी छैन भन्ने कुरा गऱ्यौँ। अनि त्यसपछि गरिबी, बेरोजगारी र असाक्षरता उच्च हुनु भनेर लेख्यौँ है। सरी करेक्सन, सामाजिक सुरक्षाका कार्यक्रमहरू वितरणमुखी छन्, गरिबी, बेरोजगारी र अशिक्षा असाक्षरता छ, जस्तै अझै पनि 20.27% निरपेक्ष गरिबी छ। सामाजिक विभेदका घटना विद्यमान छन्, तपाईँलाई थाहा छ सामाजिक विभेदका घटना विद्यमान, सोती घटना भनेर भन्यौँ हो। सोती घटनाको विषय तपाईँलाई थाहा छ हो, यस्ता घटनाहरू पनि छन्। अनि यसपछि अनुगमन, मूल्याङ्कन र उत्तरदायी संयन्त्र कमजोर छन्। कहाँ कति कसरी लक्षित वर्गले पायो पाएन भनेर हेर्न के अरे हेर्ने अब के अरे प्रभावकारी तौरले हेरेको छैन। अवसरमा लोकल इलाइट क्याप्चरिङ छ, त्यही वर्ग समुदायभित्रको पनि टाढाबाटले पाइरहेको छन्। सामाजिक सांस्कृतिक विभेद र असमानता विद्यमान, छाउ प्रथाको कुरा गऱ्यौँ। मौलिक हकबारे नागरिक सचेतनाको कमी छ, अझै पनि करिब 24% मान्छेहरू अशिक्षित छन्, उनलाई त बुझाउनै बाँकी छ नि हो। अनि त्यसपछि न्यायिक पहुँच जटिल र खर्चिलो छ, वकिल फी महँगो भयो, एउटै चाहिँ ससानो मुद्दामा पनि त्यत्रो महँगो फी तिरेर नागरिकहरू चाहिँ यो अदालतसम्म पुग्न सक्दैनन्, फी तिर्न नसक्ने अवस्थामा। फितलो सामाजिक संरक्षण, दिगो वित्तीय स्रोतको कमी इत्यादि भनेर भन्यौँ। सामाजिक सुरक्षा र संरक्षणका कार्यक्रमहरू, सामाजिक संरक्षणका कार्यक्रमहरू फितला भए, किन त भने पैसामा अड्किन्छ जहाँ पनि कुरो, वित्तीय स्रोत चाहिँ भएन है। अब यस्तै समस्या हुन् त मैले निष्कर्षमा के लेखेँ भने यसरी नेपालमा संवैधानिक व्यवस्था पर्याप्त भए पनि, संवैधानिक नीतिगत कानुनी संस्थागत र कार्यगत व्यवस्था पर्याप्त छन् तथापि अथवा भए तापनि कार्यान्वयन पक्ष कमजोर भएकाले प्रभावकारी कार्यान्वयन संयन्त्र, स्पष्ट उत्तरदायित्व, स्रोत साधनको महत्तम परिचालन गरेमा सामाजिक न्याय व्यवहारमा सुनिश्चित हुने देखिन्छ अथवा व्यवहारमा के अरे तपाईँहरूलाई सुनिश्चित हुने देखिन्छ, लागू गर्न सकिन्छ भनेर जानु पर्यो निष्कर्षमा। अब यो निष्कर्ष पनि धेरै लामो लेख्नु पर्दैन, यो लामो भएको छ भने छोट्याउनु हजुरहरूले, यसलाई अझै छोट्याउन सकियो। तर लेख्दा चाहिँ तपाईँहरूले अब सामाजिक न्यायका सवालमा संविधानले गरेका व्यवस्था किन कार्यान्वयन हुन नसकेका होलान् भनिसकेपछि त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न अझ के गर्दा राम्रो हुन्छ त भनेर तपाईँहरूले व्यावहारिक सुझाव दुई तिनवटा आइडिया, तिन चारवटा सुझावहरू, जस्तै हामीले यहाँ भन्यौँ कमजोर भएकाले के भन्यौँ, कार्यान्वयन संयन्त्र कार्यान्वयन गर्ने संयन्त्र प्रभावकारी बनाउने, स्पष्ट उत्तरदायित्व, कसको के उत्तरदायित्व हुने त्यो तोक्ने, अनि स्रोतको प्रबन्ध गर्ने, यति गरेपछि हुन्छ कि भन्ने कुरा गऱ्यौँ है त। ल म अब दोस्रो क्वेसनमा गएँ। यसमा केही कन्फ्युजन छ? हेलो एभ्रिवान, ल यहाँ केही नबुझेको छ हजुरहरूले, म अनम्युट गरेँ है। ल बोल्नु, यसमा कसैले नबुझेको छ?
साउन्ड थियो।
ए होइन नि, यहाँ मैले अनम्युट गर्दा यस्तो भएको। ल उसोमा दोस्रो क्वेसनमा गएँ। हजुरहरूले मेसेज छोड्नुहोस् है त, यो साउन्ड अन गर्दा चाहिँ प्रब्लम आउने रहेछ। अब यसपछि म नेपालमा खाद्य सुरक्षाको वर्तमान स्थिति प्रस्तुत गर्दै खाद्य असुरक्षासँग सम्बन्धित मुद्दाहरूलाई सम्बोधन गर्ने उपाय उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। यो ब्याट 40 शाखा अधिकारीलाई सोधेको हुनुपर्छ सायद क्वेसन। तपाईँले खाद्य असुरक्षाको स्थिति लेख्नु पर्यो, यसको स्थिति प्रस्तुत गर्नु पर्यो र त्यस सँगसँगै खाद्य असुरक्षासँग सम्बन्धित मुद्दाहरू, सवालहरू सम्बोधन गर्ने उपाय लेख्नु पर्यो है त। अब हेर्नुहोस् है, नेपालमा खाद्य सुरक्षाको वर्तमान स्थिति भनेर मैले हेडिङ गरेँ। अब फेरि विषय प्रवेश भनेर छुट्टै लेखिनँ, किनकि तपाईँहरूको तिनवटा पेपरमा 10 का दरले 30 क्वेसन हुन्छ, प्रत्येकको विषय प्रवेश लेख्न थाल्नुभयो भने त्यसले फेरि के गर्छ त, त्यो नम्बर नपाउने तर्फ चाहिँ हामी बढी लेखेर आफ्नो समय त्यतिकै खेर फाल्छौँ। त्यसैले सिधै मैले जे क्वेसन छ त्यसै हेडिङ त्यो विषयवस्तुलाई नै हेडिङ बनाएर अनि सरसर्ती एक लाइन चाहिँ भनेको के हो भनेर लेखेँ, डेढ लाइन जति। आर्थिक, सामाजिक र भौतिक रूपले सबैका लागि सधैँभरि पोषणयुक्त र गुणस्तरीय खाद्यान्नको उपलब्धता, पहुँच, उपयोग र स्थिरताको सुनिश्चितता भएको अवस्था खाद्य सुरक्षा हो, जसको अवस्था भनेर अथवा यहाँ लेख्नु पर्थ्यो, छुटेको रहेछ। यहाँ नजिक हजुरहरूले जसको अवस्था भनेर लेखिदिए भयो। जसको अवस्था भन्ने फेरि अनि तथ्यगतमा जानु पर्यो। अब के छ त नेपालको खाद्य सुरक्षाको वर्तमान अवस्था, त्यो पनि तथ्यगत अवस्था भन्यो भने चाहिँ ल हेर्नु, खाद्य गरिबी 10% छ, यो चुनौती हो। अनि खाद्य असुरक्षित परिवार 1.3% छन्, यो योजनाले भन्छ। तपाईँले योजना पढ्नुभएको होला। नेपाल विश्व भोकमरी सूचकाङ्कमा 72औं स्थानमा छ, सायद अहिलेको प्रतिवेदनले भन्छ। राष्ट्रिय खाद्य सुरक्षा भण्डारमा 10,510 मेट्रिक टन खाद्यान्न रहेको छ, यो अहिलेको यो हाम्रो के भन्छ अरे आर्थिक सर्वेक्षणले भन्छ है। अनि त्यसपछि खाद्य सुरक्षा बैङ्कमा चाहिँ यो 10को सट्टा 18 लेख्ने, 8 थप्नुहोस्, 18 अनि पछाडि 510 मेट्रिक टन खाद्यान्न मौजदात रहेको छ भनेर हेर्नु पर्यो। सजिलो छ, 10 510 18 510 दिमागमा राखिराख्नु पर्यो। अस्ति भर्खरै ब्याट 40कोलाई सोधेको, तपाईँहरू ब्याट 41मा जाने होइन, पोस्टिङ भएर बेचेर सपना रात किनेको छु भनेर भन्नलाई के डेटाहरू पनि घोक्नुपर्छ है, थर्ड पेपरको हाम्रो इक्जाम भएको हुनाले। अब यसपछि 41 जिल्लामा 8.1% जनता न्यूनतम क्यालोरीबाट वञ्चित रहेको अवस्था छ। खाद्य ढुवानी 38 जिल्लामा छ। खाद्य ढुवानी भनेको चामल बाँड्छ नि, खाद्यान्न बाँड्ने है, सरकारले बाँड्छ यो खाद्य ढुवानी 38 जिल्लामा। जिडिपीमा कृषिको योगदान 25.16%। यो जिडिपी नलेखे पनि हुन्छ, मैले लेखिदिएको। तपाईँलाई अहिले यो यसरी हेर्दा चाहिँ यहाँ मार्क्स कम भए पनि भोलि अलिक बढी मार्क्सको बढी अङ्क भएको प्रश्न सोद्धा चाहिँ यिनी यिनी कुरा राख्नुपर्छ भनेर त्यो मार्गदर्शन होस् भनेर मैले राखेको हो। यसपछि आधारभूत खाद्य सुरक्षामा रहेका परिवार 48.2%। सोह्रौँ योजनाले खाद्य असुरक्षित परिवार 1%मा झार्ने र 8वटा केन्द्रीय खाद्य स्वच्छता सूचना प्रणाली निर्माण गर्ने लक्ष्य लिएको भनेर भनेको छ। हेर्नु त, अब यसरी चाहिँ तपाईँहरूले यो तथ्यगत अवस्था यस्तो छ भनेर बुझ्न पर्यो, लेख्न सक्नु पर्यो। अनि यसमा यति नै लेख्नुपर्छ भन्ने छैन, 3-4 लाइन लेखे पुग्यो है त। ल, अब यसपछि सबल पक्ष के छ त खास हाम्रो भनेर भन्यो भने चाहिँ ल हेर्नुहोस्, खाद्यान्नको हकलाई मौलिक हकमा समावेश संविधानको धारा 36 भन्ने, खाद्य सुरक्षा र सम्प्रभुताको मान्यता आत्मसात गरिएको संविधानको धारा 52 जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति छ, त्यसको उपनीति 13, 14, 15 कतातिर हो। यहाँ के भनिदिएको छ भने खाद्य सम्प्रभुताको मान्यता अनुसार खाद्यान्न उत्पादन गर्ने, त्यसको वितरण र भण्डारण प्रक्रियालाई प्रभावकारी बनाउने भनेर भनेको छ, त्यो लेखिदिएको हामीले। अनि खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी 2075 कार्यान्वयनमा रहेको छ, यो त हजुरलाई थाहा छ है, पढ्नै पर्छ। दिगो विकासको लक्ष्य नम्बर 2 मा भोकमरी समावेश गरिएको भनेर भन्यौँ, यो पनि राम्रो अवस्था। कृषि तथा भूमि सुधार मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय जस्ता संरचना रहेका छन्, यो पनि राम्रो। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम सञ्चालनमा रहेको छ, यो पनि तपाईँहरूलाई जानकारी भएको विषय भयो। अनि प्रत्येक 10 वर्षमा कृषि गणना गरिन्छ। यो सँगसँगै के छ भन्यो भने छु आहारा, सुनौला हजार दिन, दिवा खाजा, कामका लागि खाद्यान्न जस्ता कार्यक्रम सञ्चालनमा छन्। यो नै के हो त नेपालको खाद्य सुरक्षाको सबल पक्ष हो, राम्रो अवस्था हो है। सकेसम्म मैले यो आफू मैले लेखेको जाँचमा लेखेकै ढङ्गले यहाँ प्रस्तुत गरिरहेको छु। अब तपाईँहरूले अलिकति बढी इच्छुक र जागरुक भएर उत्प्रेरित के अरे के भन्छ बढी उत्प्रेरित भएर हेर्नुभयो भने तपाईँलाई फाइदै हुन्छ है। मैले मेरो अस्तिको भर्खरैको जाँचमा यसरी नै लेखाएको थिएँ। ओके, अब तथापि हामीलाई के भनेको स्थिति लेख भनेको छ नि, तथापि भन्नु पऱ्यो। किन त सबै राम्रो त छैन नि, सबै सुनमा सुगन्ध छ त छैन हो। तपाईँहरू त यत्तिकै दिएर पास त हुनुहुन्छ। मैले यहाँ अघि बिहान एउटा तपाईँहरूको इङ्ग्लिस मिडियम नेपाली मिडियम दुईवटा मिडियमको कपी रहेछ, अनि सरले त्यहाँ कपी थियो एकचोटि हेरिदिनु पऱ्यो सर भन्छ त्यो। मैले कपी हेरेँ, त्यो हेर्दा चाहिँ एकजनालाई मैले घोषणा गरिसकेँ, नाम लेख्नु भएको छैन, उहाँ अहिले पोस्टिङ हुने ढुक्क हो, त्यो पनि फेरि यही रफ्तारले जानुभयो भने टप 10 भित्र है, यति राम्रो छ, इङ्ग्लिस मिडियमको कपी हो। तपाईँहरूले त्यसरी लेख्नुभयो भने मजाले भयो। त्यो किसिमको टार्गेट राख्ने, तपाईँलाई कसैले जित्नु भएन त्यस्तो साइकोलोजी बनाउनु। अब हेर्नु यहाँ तथापि भन्यो सबै राम्रो छैन, अब नराम्रो लेख्ने के है, के छ त भन्यो भने खाद्य नीति कानुन र मापदण्डमा एकरूपताको कमी, खाद्य नीति कानुन मापदण्डमा एकरूपताको कमी छ।
कृषि विकासतिरको के अरे दीर्घकालीन कृषि विकास रणनीति 2072मा बनेकोले एउटा भन्छ, यो खाद्य ऐनले अर्को भनिदिन्छ, उपभोक्ताको अधिकारले अर्को भन्छ, यिनीहरू अलिक फरक छन् भन्यौँ। खाद्यान्न आपूर्ति प्रणाली भरपर्दो छैन भनेर भने कहाँ लेखा छ भन्यो भने नि संविधानले भन्यो कि 51को जमा चाहिँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा विकासका दृष्टिकोणले पछाडि परेका क्षेत्रमा भरपर्दो र विश्वसनीय आपूर्ति प्रणाली भनेर भन्यो। आपूर्ति प्रणाली विकास गर्ने भनेर त्यहाँ संविधानमै लेखेको कुरा किन लेख्यो भन्दा हामीसँग विश्वसनीय आपूर्ति प्रणाली छैन। हिजो नै रुटिन अफ नेपाल बन्दरले के लेख्यो त, ऊ यहाँ यो काठमाडौँको कुन क्षेत्रमा ग्यास नपाइने भनेर चाहिँ स्थानीय नागरिकलाई डिलरहरूले फर्काइरहेका छन्, किन दुःख देखाउनु भनेर रुटिन अफ नेपाल बन्दबाट पब्लिस भइरहेको थियो। हो, यसरी के छ त भने आपूर्ति प्रणाली विश्वसनीय छैन, कसैले दिँदै दिँदैनन्, कोही कालाबजारी गरेर मूल्य वृद्धि गरेर पछि दिन्छन्, त्यस्तो समस्या। उपभोक्ताको हक अधिकार संरक्षण भएन भन्ने कुरा गऱ्यौँ। न्यून खेतीयोग्य जमिन र भूमिको न्यून उत्पादन उत्पादकत्व, खेतीयोग्य जमिनलाई हेर्नुहोस्, नेपालको जनसङ्ख्या पहिला त्यति थियो, अहिले यति यति 2 करोड कति कति अब 3 करोड पुग्न थाल्यो, तर 17.97% त्यो कृषियोग्य भूमि त्यति नै छ। ओके, त्यसपछि आधारभूत खाद्यान्नमा बढ्दो परनिर्भरतालाई हेर्नुहोस्, 80 सालमा के गरेछ भने नेपालले 6 महिनामा 22 अर्ब 22 करोडको खाद्यान्न मगाएछ। अनि यस्तो गरेर हुन्छ? यत्र नेपालीलाई हेर्नु त, फेसबुकमा जेपिटी लेख्ने फलानु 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 भनेर चाहिँ कसैको कोही के झोले बन्ने कोही केही बन्ने, अनि त्यही भएर के भयो, हामीले भारतबाट अरू तेर्सो मुलुकबाट आधारभूत खाद्य वस्तु मगाउनु पर्यो के, काम गर्दैनन् मान्छेले। अनि यसपछि चाहिँ निर्वाहमुखी कृषि प्रणाली, कृषि क्षेत्रमा न्यून लगानी छ, गोदाम घर र शीत भण्डार छैनन्, खाद्य सम्प्रभुताको मान्यता कमजोर भयो, चिनो कागुनो फापर जस्ता रैथाने प्रजाति लोप भए, खाद्य मिसावटको बिक्री भयो, खाद्यान्नलाई लामो समय पानीमा भिजाई पोषण नष्ट गरिन्छ, कीटनाशक विषादी र रासायनिक मलको बढ्दो प्रयोग छ। अब त्यो जाँड बनाउनलाई हेर्नु, चामलको भात खा के अरे भात पकाउने, त्यो भातबाट फेरि भातलाई चाहिँ 10-12 दिनसम्म एउटा त्यो के अरे भाँडोमा राखेर अनि त्यो कुहाएर फेरि रक्सी जाँड बनाएर पिउँछौँ। अनि हामी खाद्य त्यो त खानेकुरा बल्ल राम्रो छ। त्यस्तै अरू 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 खाद्य वस्तुहरू पनि खाद्य सचेतनाको अभावमा हामीले के गर्न सक्दैनौँ त, त्यो पौष्टिक तत्त्वलाई जोगाउन सक्दैनौँ, नष्ट भइरहेको छ भन्न खोजेको त्यो हो कि। ल बुझ्नुभयो। अब यति लामो लेख्नु पर्दैन नि यहाँ, तपाईँले तथ्यगतमा 4 लाइन, सबल पक्षमा 5 लाइन, अनि दुर्बल पक्ष तथापि यिनी समस्या छन्, यस्तो अवस्था छ भनेर 3-4 लाइन लेख्न सके। अब यसपछि उपाय के हुन् भनेको छ। यहाँ उपाय हेर्नुभयो भने बिउ प्रविधि र यान्त्रिकीकरणको विस्तार गरी उत्पादकत्व बढाउने, जमिनको चक्लाबन्दी गरी सामूहिक खेती प्रणाली है, एक ठाउँमा आलु मात्रै लगाउने, अर्को ठाउँमा फापर के अरे फापर मात्रै लाउने, जस्तै गोर्खा जिल्ला हुनुहुन्छ भने त्यहाँ सुन्तला मात्रै लाउने, गोर्खामा सुन्तला फल्छ भनेर उता तर सर्लाहीतिर सुन्तला फलाएर भएन, भूगोल सुहाउँदो जग्गाको चक्लाबन्दी गर्ने अनि कृषि उत्पादन बढाउने भन्यो। कृषकलाई सहुलियतपूर्ण कर्जा र अनुदान प्रवाह गर्ने कुरा, कृषि प्रणालीलाई व्यावसायिक र बजारमुखी बनाउने, गोदाम घर र शीत भण्डार पूर्वाधार स्थानीय तहसम्म विस्तार गर्ने हो। गोदाम घर शीत भण्डार चाहिँ प्रत्येक स्थानीय तहमा प्रत्येक वडा कार्यालयमा हुनु पर्यो है। जसरी खाना घर घरमा पुर्याउनका लागि चाहिने शीत भण्डारहरू वडा कार्यालय प्रत्येक वडामा भयो भने अनि बल्ल के हुन्छ, खाद्य सुरक्षा हुन्छ। जलवायु परिवर्तन अनुकूल कृषि प्रणाली भन्यौँ हामीले। ल हेर्नुहोस्, अहिले जलवायु परिवर्तनले हिमाली क्षेत्रको कृषि प्रणाली खत्तम भयो। 2090सम्म करिब 13% धान खेती घट्ने भनेको छ नेपालमा। तराईमा बाली र पशु फलफुल खेती 20 देखि 30% घटिसक्यो, जनसङ्ख्या मन्त्रालय के अरे वातावरण मन्त्रालयको तथ्याङ्कले भन्छ। त्यसैले जलवायु अनुकूल कृषि प्रणाली विकास गरौँ हामी भनेको। दिगो र बहुउद्देश्य सिँचाइ आयोजना अथवा सिँचाइ प्रणाली विकास गर्नु पर्यो। विश्वसनीय उत्पादन वितरण भण्डारण र आपूर्ति प्रणाली विकास गर्ने, खाद्यान्नको पोषण जोगाउन जनचेतना अभिवृद्धि गर्ने, यस्तै कार्यक्रम गर्यो भने खाद्य सम्बन्धी सवालहरू के गर्न सक्छन् त, खाद्य सम्बन्धी मुद्दाहरू जो छ तिनीहरूको निराकरण हुन सक्यो भनेर लेख्यौँ। अत भन्ने अब है, अत दिगो कृषि प्रणाली, प्रभावकारी वितरण प्रणाली, पूर्वाधार सुदृढीकरण, जलवायु अनुकूल प्रविधि र बजार नियन्त्रणमा राज्य, निजी क्षेत्र र समुदायबीच सहकार्य गरेमा खाद्य सुरक्षाका चुनौतीहरूको दिगो समाधान हुने देखिन्छ भनेर लेख्यौँ। तपाईँले 3-4वटा आइडिया दिएर निष्कर्ष लेख्नुहोस् ल। फेरि माथिकै सार खिच्ने भनेर माथि जे लेख्यो त्यही भनेको यो हो त्यो हो भनेर नलेख्नु। अहिले पुरानो जमाना गइसके, यो 62 63तिर पास भयो जस्तो होइन है। कोटा कम छ, मान्छे धेरै छ। अहिले झन् 8000 पास भइरहेको छ, 7000 कति रे, 7900 समथिङ कति छ। त्यसैले के गर्नु पर्यो भने हजुरहरूले फरक आइडियाले लेख्नु पर्यो है। निष्कर्ष लेख्दा पनि समस्या समाधानतर्फ चाहिँ निष्कर्ष दिनुपर्ने छ भने एउटा मात्रै आइडिया होइन, 2-3वटा आइडिया दिएर बल्ल निष्कर्ष प्याटर्नमा जाने।
यो हाम्रो लक्ष्मी सरले सिकाउनु भएको हो कि म त उहाँको यो निष्कर्ष प्याटर्नको मैले जुन दिन उहाँको सिकाएको थिएँ त्यो दिनै नोट गरेको। उहाँ चाहिँ सायद खुल्ला सहसचिव पोस्टिङ हुनुभएको भर्खरै यही अघिल्लो ब्याचमा। आइडिया एकदमै राम्रो लागेर मैले त्यो यसरी निष्कर्ष लेख्छु भनेर आफ्नो डायरीमा नोट नै गरेको थिएँ, हजुरहरूले हेर्नुहोस् है त। ओके, अब नेक्स्ट क्वेसन, सम्पत्ति शुद्धिकरण भन्नाले के बुझिन्छ? फाइनेन्सियल एक्सन टास्क फोर्स, यो एफएटिएफ छ, यहाँ अलिकति मिस्टेक भयो है त। नेपाललाई सम्पत्ति शुद्धिकरणमा किन राख्यो, अर्थतन्त्रमा के असर पर्छन् क्वेसन हेर्नुभएको छ, अनि यसको निकास के हुन्छ भन्ने क्वेसन छ। अब यहाँ 2 मार्क्स 3 मार्क्स 2 मार्क्स 3 मार्क्स छ। मैले यहाँ अङ्कबार भन्दा पनि मैले तपाईँलाई समग्र यो फ्रेमवर्क बुझाउन खोजेको। मैले लेखेको बुदामा चाहिँ केही बुदाहरू काटेर तपाईँले आन्सर लेख्ने हो के है त, सबै बुदा लेख्नु पर्दैन। यहाँ अङ्कभारको आधारमा 2 मार्क्स छ भने 5 बुदा लेख्नुहोस्, बढी लेख्ने होइन, लेख्न सकिन्न त्यहाँभित्र। अब स्पिड बढी छ भने 5-7 लेखे पनि नभए लेख्न सकिन्न। यहाँ मैले सबै अब अलिक बढी नै लेख्न खोजेको छु, यति पनि लेख्न सकिन्छ र भनेर त्यसरी नसोच्नु। मैले लेख्न सक्ने भन्दा परीक्षामा लेख्न सक्ने भन्दा अलिक बढी नै लेखाएको छ यहाँ, यति लेख्न सकिन्न, अङ्कबार हेरेर लेख्ने हो। अब सम्पत्ति शुद्धिकरण भनेको के भन्यो? अवैध सम्पत्तिलाई वैध बनाउने अपराध भन्यो। हजुर, ए क्यामेरातिर हेरेन मैले, ल। अवैध सम्पत्तिलाई वैध बनाउने अपराध सम्पत्ति शुद्धिकरण भनेर भन्यौँ। त्यसपछि गैर कानुनी रूपमा कमाएको जो सम्पत्ति छ त्यो सम्पत्तिलाई कानुनी स्रोतबाट प्राप्त भएको देखाउन, त्यस्तो रकमको वास्तविक स्रोत लुकाउने, प्रकृति बदल्ने, त्यसको उत्पत्ति लुकाउने, कारोबार छल्ने जस्ता आपराधिक क्रियाकलापको समष्टि के हो, समग्रता के हो? सम्पत्ति शुद्धिकरण हो भनेर भन्यौँ। अब हेर्नुहोस् है त, यो सम्पत्ति शुद्धिकरण नि खासमा के हो त भने सम्पत्तिको वास्तविक स्रोत लुकाएर कालो धनलाई सेतो धन बनाउने कार्य हो। यो सङ्गठित अपराधको एक स्वरूप हो भनेर पनि भन्यौँ। के हो भनेको छ? सङ्गठित अपराधको एक स्वरूप भयो, सीमाविहीन अपराध भयो है। यो अपराधीले के हो त? क्राइमलाई प्राइम बनाएर गर्ने अपराध भयो के। ओके, अब यसपछि सम्पत्ति शुद्धिकरण अन्तर्गत सङ्गठित अपराध गर्छन्, पहिला रकम राख्छन्, त्यसको तयकीकरण गर्छन्, सम्पत्ति एकीकरण गर्ने विभिन्न चरणहरू पर्छन्। पहिला त अपराध गर्ने भए हो, त्यसपछि त्यो कमाएको जो धन छ त्यो धन चाहिँ यहाँ त ल रकम सम्बन्धी कहाँ राख्ने हो, राख्ने ठाउँमा राख्ने भए ब्याङ्क वित्तीय संस्थाहरूमा रकम राख्ने, त्यसलाई चाहिँ फरक फरक जस्तै रियल इस्टेटको कारोबार अनि अन्य अन्य सहकारीमा लगानी, जग्गा खरिद, यी सबैतिर देखाउने भए। त्यसपछि एकीकरण गरेर निकाल्ने भए यस्तो हो भनेर भने। अब यसले के गर्छ भने यो आपराधिक क्रियाकलाप वित्तीय प्रणाली र पारदर्शिता के केमा नकारात्मक असर पर्छ भने कमन मुद्दा चाहिँ यति लेख्नु पर्दैन, थोरै मार्क्स हो। अब एफएटिएफले नेपाललाई किन कमजोरीको के कमजोरीको आधारमा ग्रे लिस्टमा राख्यो त बुझ्नु पर्यो। यहाँ अलिक छुटेको छ है त, मैले लेख्नुपर्ने कुरा के छुटाएँ भने नि यसमा त सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नेपाल किन गयो भन्दा नि तपाईँले के बुझ्नु पर्यो भने यो एफएटिएफ भन्नेले करिब 40वटा मापदण्ड तोकेका थियो, त्यसमा नेपालले लगभग 21वटा मात्रै पुरा गर्यो कि अरू त बाँकी पुरा गर्नै सकेन। त्यसैले के भयो, यो गयो। किन गयो भने त्यो चाहिँ लेख्नु पर्यो है फ्याक्ट। 40 मध्ये 21 पुरा गर्यो भने 19ले कसले गरिदिन्छ? भारतले गर्दैन हो। त्यसैले नेपालले कमजोरी गर्यो त गयो। अनि अर्को कुरा के भने तपाईँलाई थाहा छ प्रत्येक वर्षको आर्थिक सर्वेक्षणले विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालमा रेमिटेन्स पठाउनुहुन्छ आफ्नो श्रम बेचेर। त्यो रेमिटेन्स आउने 100% रेमिटेन्समा करिब 40% रेमिटेन्स हुन्डीबाट आउँछ भनेको त्यो नेपालमा गैर कानुनी छ। यो हाम्रो प्रभु मनी ट्रान्सफर भन्ने छ नि एउटा, त्यसले पनि अहिले हुन्डीको कारोबार गरिरहेछ भनेर कता कता पत्रिकाले लेखिरहेको हुन्छ कि। त्यसैले हो हुन्डी कारोबारबाट आयो 40% रेमिटेन्स, त्यसैले गयो। यहाँ नलेखेको कुरा है त। अब यो सँगसँगै चाहिँ 2025 फेब्रुअरी 24मा नेपाल गयो। किन गयो भन्दा पहिलो 40मा 21 पार गर्यो। अर्को कुरा 100मा 40% रेमिटेन्स हुन्डीबाट नेपाल आयो है। बाँकी कारण चाहिँ यहीँ छन्। ल हेर्नुहोस्, सहकारी क्षेत्रमा निगरानी फितलो छ, स्रोत नखुलेको सम्पत्ति लुकाउने, बचत अपचलन गर्ने। अब भनी चाहिँ अहिले कुनै पार्टीलाई आरोप लाग्यो भन्ने हुन्छ। अब सहकारीको नेपालमा त कस्तो छ, यत्र तत्र सर्वत्र सबैतिर सबैले लुटिरहेका छन् होइन त। ल ओके, अगाडि पनि हेर्नु पर्यो मैले। अब यसपछि यहाँ हेर्नुहोस्, सरकारले अत्याधिक छुट दिने, बैङ्क जस्तो शाखा विस्तार गर्न लाउने, अनि त्यसपछि रकम सङ्कलन गर्ने, खाएर कोही नगरपालिकाको मेयर फरार छन्, कोही राष्ट्रिय राजनीतिमै उदाउँदा मान्छे भनेका मान्छेहरू छन् है, त्यस्तो अवस्था छ। त्यसपछि राष्ट्र बैङ्क, नेपाल धितोपत्र बोर्ड, अर्को बिमा संस्था, यी जो छन् नि यी नियामक निकाय पनि कमजोर भए। सहकारीले नै म राष्ट्र बैङ्क हो भन्ने भावना भयो सहकारीमा, अनि जेपिटी गर्न थाले भनेको नियामक निकाय जो छ राष्ट्र बैङ्क अब यसलाई अथोरिटी नदिएर हो कि किन हो, नियामक निकायको कमजोर संस्थागत क्षमता, कमजोर कार्यक्षमताका कारण पनि यहाँ समस्या भयो। मैले तपाईँहरूको यो ट्याबमा के अरे कमेन्टहरू आउँछ कि भनेर ट्याबमा हेर्दा म जमिनतिर हेरे जस्तो भएछ कि है। के लेख्नुभएको छ? साउन्ड आएन सर, आवाज छैन त भनेर भन्नुभएको छैन। ल ठिक छ, अघिको होला, अहिले त आवाज आइरहेको छ। अब यसपछि सम्पत्ति शुद्धिकरणको अनुसन्धान अभियोजन कमजोर रह्यो। जग्गा कारोबारको नियमन के अरे जग्गा कारोबारको नियमन कमीले, नियमनको कमीले अवैध रकम लगानी भइरहेको छ। कालो सम्पत्ति जग्गामा लगानी गर्छन्। उच्च पदस्थको सम्पत्ति छानबिन निगरानी अनुसन्धान अभियोजन जो छ उच्च पदस्थ मात्रै नभएर कहिलेकाहीँ राजनीतिक दलले भन्छ नि 46 सालपछिको सबैको सम्पत्ति हेर्नुपर्छ भनेर। अब यस्तै सबैको सम्पत्ति छानबिनको कुरा छ। अदालतले भ्रष्टाचारमा दोषी ठहरे पनि कसुरजन्य सम्पत्ति समयमै जफत हुन फैसला कार्यान्वयनको अवस्था पनि कमजोर छ। अनि फेरि यो सँगसँगै चाहिँ सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी वित्त पोषण सम्बन्धी भन्यो, यसमा हुने वित्त पोषण सम्बन्धी कानुनी र संस्थागत संरचना कमजोर छ कि आतङ्कवादमा वित्तीय लगानी निरुत्साहन गर्ने, सम्पत्ति शुद्धिकरण निवारण गर्ने यी जो कानुनी संरचनाहरू छन् यी व्यवस्था पनि अलिक कमजोर भए। अनि यो सँगसँगै गैर वित्तीय क्षेत्र, रियल इस्टेट, सहकारी, क्यासिनो होइन, हुन्डी कारोबार यिनलाई नियमन गर्न सकेन। अनि के भयो त ग्रे लिस्टमा गयो 2025 फेब्रुअरी 24 मा, पहिला पनि गएको थियो। अब हेर्नुहोस् यसपछि के छन् त असर भन्यो। असर अब धेरै छन् कि, तर यहाँ चाहिँ अलिकति यो फर्मेटमा चाहिँ यति यसरी लेख्नु पर्दैन, तपाईँले सरस्वती बुलेट वाइज रूपमा लेखे पनि हुन्छ। मेनली यो सम्पत्ति शुद्धिकरणको के अरे सरी सम्पत्ति शुद्धिकरण को ग्रे लिस्टमा अर्थात् यो एफएटिएफ र एपिजेको प्रतिवेदन अनुसार नेपालले काम गर्न नसक्दा जो कालो सूचीमा हाम्रो अर्थतन्त्र गएको छ यसले पर्ने असर भनेको तिनवटा क्षेत्रमा पर्छ जम्मा। तिनवटा क्षेत्र के के? एउटा आर्थिक क्षेत्र, अर्को वित्तीय क्षेत्र, अर्को व्यापार है। ल अब त्यस्तो हो भने के के छन् त हेर्नु पर्यो। यहाँ चाहिँ के केमा पर्ला? वैदेशिक लगानीमा, व्यापारमा, आयात निर्यातमा, अनुदान ऋण, सहुलियतपूर्ण ऋण, कर्जा प्रवाहको कुरामा है, द्विपक्षीय त्यो पनि वर्ल्ड ब्याङ्कले, एसिया के अरे एसियाली विकास ब्याङ्कले यिनले दिने कर्जामा, अनुदानमा, सहुलियतपूर्ण ऋणमा यसमा असर पर्छ। त यहाँ लेखेको कुरा मैले भने है त। अब यहाँ हेर्नु त वित्तीय लागत र जोखिम प्रिमियम वृद्धि हुन्छ भन्यो। अन्तर्राष्ट्रिय कारोबार नेपाललाई उच्च जोखिमयुक्त देश मानिन्छ। अब कारोबार गर्दा अरूले के गर्छन् त, यो त कालो सूचीमा परेको छ यहाँको अर्थतन्त्र भनेर त्यसरी जोखिम ठान्छन्, लगानी गर्दैनन्, अरू कारोबार गर्दैनन् भन्। अनि त्यसपछि विदेशी बैङ्क वित्तीय संस्थाले जोखिम प्रिमियम जोड्ने भएकाले जस्तै तपाईँहरूले कुनै पनि अब के अरे अब के भन्ने अलि जोखिमयुक्त काम गर्नु पर्यो भने कुनै अग्लो भिरमा घाँस काट्न जानु पर्यो भने डोरी बाँधेर जानुहुन्छ नि, त्यत्तिकै त हिँड्नुहुन्न। भिरमा बाँध्ने डोरी बाटोमा हिँड्दा, यहाँ काठमाडौँको सडकमा हिँड्दा बाँध्नुहुन्छ? बाँध्नुहुन्न हो। त्यस्तै जोखिम छ। यो बैङ्क बिएफआइएस जो छ, अन्तर्राष्ट्रिय बैङ्क तथा वित्तीय संस्थाहरूले पनि जोखिम छ तिम्रो देशमा भनेर उनीहरूले के गर्न सक्छन् त, कर्जाको लगानी भुक्तानी लागत बढाउँछन् के। अब 10 वर्षभित्र तिरिसक्ने भन्ने थियो भने अब 5 वर्षभित्र तिर भनेर भनिदिन्छ। 10% ब्याज थियो भने 50% के अरे 20% ब्याज भनिदेलान्, त्यस्तो छ भने। अनि आयात निर्यात व्यवसाय र उपभोग्य वस्तुको मूल्य बढ्ने सम्भावना, रेमिटेन्स भित्राउँदा लागत लाग्ने भयो। अब बैङ्क ग्यारेन्टी भन्यो, ल त आयातका लागि आवश्यक प्रतिपत्र खोल्न विदेशी बैङ्कहरू हिचकिचाउन सक्छन् भन्यो। यो भनेको के भने विदेशबाट नेपालमा आयात गर्ने व्यापारीहरूले, विदेशबाट नेपालमा आयात गर्ने व्यापारीहरूले सामान आयात गर्दा त्यो बैङ्क ग्यारेन्टी लिनुपर्छ, त्यो बैङ्क ग्यारेन्टी दिन हिचकिचाउन सक्छन् ब्याङ्कहरू भनेर भनेको छ है। यस्तो समस्या। अनि ग्यारेन्टी लिन थप प्रक्रिया समय लाग्न सक्छ, आयातमा ढिलाइ हुन सक्छ, अन्तर्राष्ट्रिय ब्याङ्किङ सम्बन्ध कमजोर। अब हाम्रो नेपाली ब्याङ्कसँग, हाम्रो अर्थतन्त्रसँग अन्तर्राष्ट्रिय ब्याङ्कहरू हाम्रो ब्याङ्कसँग करस्पोन्डेन्ट यो टाइपको के अरे यो करस्पोन्डेन्ट ब्याङ्किङ सम्बन्ध जो छ त्यो घट्न सक्छ, ब्याङ्क ब्याङ्क बिचको सम्बन्ध, देशको साखमा गिरावट हुन सक्छ भनेर भन्यौँ। गुडविल भन्छौँ नि हामी, अन्तर्राष्ट्रिय समुदायमा नेपालको विश्वसनीयता घट्छ, बहुपक्षीय सहयोग र ऋण प्रभावित हुन्छ। अनि फेरि ऋणको कुरा आयो, वैदेशिक लगानी। अब हाम्रो मुलुकको साख घट्यो भने कसले लगानी गरिदिन्छ? गर्दैनन्। हो, त्यो हुनसक्छ भनेको के। अब यसपछि ग्रे लिस्टबाट निस्किन चालिनुपर्ने कदमहरू भन्यौँ, बुझाइमा अभिवृद्धि गर्नुभयो। सम्पत्ति शुद्धिकरण र आतङ्कवाद सम्बन्धी बुझाइ जो छ नि, आतङ्कवादमा हुने लगानीबारे जनचेतना बढाऊ भन्यौँ है, त्यो बढाउनु पर्यो। सरकारहरूमा चेतना बढाउनु पर्यो। अब यहाँ चाहिँ उस्तै पऱ्यो, मन्त्रीले बुझ्दैन, सर्वसाधारण नागरिकले के बुझ्छन्, अनि त्यसपछि अरू सरकारका निकायहरूले कसरी बुझ्ने भयो, त्यो गर्नु पर्यो। पहिला कडा निगरानी, ब्याङ्किङ अथवा गैर ब्याङ्किङ क्षेत्र, अरू क्यासिनोहरू हो, रियल इस्टेट, यसको प्रभावकारी नियमन गर्नु पर्यो। अनि अवैध कारोबार नियन्त्रण गर्नु पर्यो। हुन्डी हेर्नु त ल, हुन्डी लगायतका अवैध कारोबारको पहिचान गर्ने, त्यसको नियन्त्रण गर्ने, संस्थागत क्षमता समन्वय अभिवृद्धि गर्ने, अनुसन्धान गर्ने जो निकाय छन्, अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय सतर्कता केन्द्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, हो, राष्ट्र ब्याङ्कका सूचक निकायहरू, यिनीहरूको संस्थागत क्षमता सबल बनाउनु पर्यो। कसुरजन्य सम्पत्ति पहिचान, नियन्त्रण र जफत गर अनि मात्रै हुन्छ भन्यो है। त्यसपछि आपराधिक गतिविधि र विनाशकारी अस्त्रमा हुने लगानी रोक, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन संशोधन गरी नियामक निकायको क्षमता बढाउने। अनि एफएटिएफ, यो विश्वभरिको संस्थालाई हो नि त, एपिजे पनि छ, एफएटिएफ छ, यिनीहरूले तोकेका मापदण्ड 40वटै मापदण्ड पालना गर्यो भने 40वटै मापदण्डमा हाम्रो रेटिङ राम्रो भयो भने नेपाल त 2027सम्मका लागि त्यो सूचीमा परेको हो नि, 2027मा बाहिर आउँछ। हो, उसका मापदण्ड पालना गर्नु पर्यो। यी 6-7वटा कुराहरू उसले नै तोकिदिएको है त, यिनी गर्यो भने बल्ल बाहिर आउँछ भन्यौँ। अब यसपछि अत सम्पत्ति शुद्धिकरणलाई हो नि त, अत सम्पत्ति शुद्धिकरण भन्यौँ। अत सम्पत्ति शुद्धिकरण नियन्त्रणमा प्रभावकारी कानुनी, संस्थागत र प्राविधिक सुधार सहित दृढ राजनीतिक प्रतिबद्धता देखिएमा मात्र नेपाल ग्रे लिस्टबाट बाहिर निस्किन सक्ने देखिन्छ भन्यौँ। अब या उसले तोकेका मापदण्ड सँगसँगै हाम्रा संरचनागत, नीतिगत, कानुनी, संस्थागत र कार्यगत प्रयासहरू, प्रतिबद्धताहरू व्यवहारमा कार्यान्वयन गर्न सक्यौँ भने हामी बाहिर आउँछौँ भन्यौँ। अब म अर्को क्वेसनमा गएँ, क्वेसन 4। ल हेर्नु, आर्थिक कूटनीतिका पक्ष के, वैदेशिक लगानी आकर्षण गर्न कूटनीतिलाई कसरी अझ बढी कसरी प्रभावकारी बनाउन सकिन्छ, यो सोधेको क्वेसन है त। यो पनि सङ्घीय लोकसेवा आयोगले के अरे शाखा अधिकृतको त्यो न्यायतर्फ तेर्सो पेपरमा सोधेको सायद 80मा। ओके, अब यहाँ हेर्नु, आर्थिक कूटनीतिका पक्ष भन्यो, मैले एक लाइन आर्थिक कूटनीति चाहिँ भनेको के भनेर लेखिदिएको छु यहाँ। मुलुकको आर्थिक हितलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न द्विपक्षीय, क्षेत्रीय, बहुपक्षीय रूपमा सम्पर्क र सम्बन्ध कायम गरी तुलनात्मक लाभजन्य परिस्थिति सिर्जना गर्ने कला अथवा के अरे कला आर्थिक कूटनीतिबाट भन्यो है। अनि यसपछि चाहिँ परम्परागत रूपमा राष्ट्रहरू बीचको व्यापारिक सम्बन्धलाई आर्थिक कूटनीतिका रूपमा लिन्थ्यो, तर अहिले हाल यो के त, यो जो आर्थिक कूटनीति व्यापारिक सम्बन्ध मात्रै आर्थिक कूटनीति हो भन्ने मान्ने जो मान्यता थियो त्यसमा परिवर्तन आयो। अहिले हामी इकोनोमी फर के अरे डिप्लोमेसी, डिप्लोमेसी फर इकोनोमी भनेर भन्छौँ। अहिले नयाँ दृष्टिकोण आइरहेको छ, त्यसैले हाल यो बहुआयामिक विषय बनेको छ जसका क्षेत्र भन्ने है। अब यहाँ व्याख्या गर्नु पर्दैन, यो थोरै मार्क्सको छ। कति मार्क्सको छ यो? खै कहाँ छ? 3 मार्क्सको छ। यसरी व्याख्या गर्नु पर्दैन, क्षेत्र सिधै लेखिदिने, पछाडि नलेख्ने। व्यापार र लगानी प्रवर्धन, रोजगारी र विकास सहयोग भन्यौँ। त्यसपछि पर्यटन कूटनीति छ, प्रविधि र नवप्रवर्तन हस्तान्तरणको कुरा, डायस्पोरा संलग्नता, डायस्पोरा पोलिसी, डायस्पोरा परिचालन, विदेशमा बस्ने नेपालीको पुँजी परिचालन गर्ने भनेको, वैदेशिक ऋण र अनुदान परिचालनको कुरा, छात्रवृत्ति र मानव पुँजी विकास हो। नेपालका चाहिँ कर्मचारीहरू, सरकारी कर्मचारीहरू अरू जान्छन् नि बाहिर पढ्न, विद्यार्थीहरू पनि पढ्न जान्छन् नि, हो त्यो कुरा गरेको। अब यसपछि चाहिँ वैदेशिक ऋण अनुदान परिचालन भयो। अनि समसामयिक आर्थिक मुद्दा जस्तै विश्व व्यापारको कुरा, आपूर्ति श्रृङ्खलाको कुरा, कोरोनाको बेला हामी बाहिरबाट चाहिँ भ्याक्सिन ल्याएर के अरे यहाँ जनताहरूलाई स्वस्थ बनायो नि सरकारले, तिनी कुराहरू। क्षेत्रीय र बहुपक्षीय सहकार्यको कुरा छ, औद्योगिक प्रवर्धनको कुरा छ है, कृषि तथा खाद्यमा सहकार्य गर्ने, जलवायु वित्त अहिले नयाँ कुरा आएको छ होइन त। ल, हरित अर्थतन्त्र भन्छ, जलवायु वित्त भन्छ, वैकल्पिक वित्त भन्छ। अस्ति हाम्रो अर्थमन्त्रीले कतिपटक वैकल्पिक वित्त भन्नुभयो बजेट ल्याउँदा, बजेटभरि वैकल्पिक वित्त छ। अनि त्यसपछि डिजिटल अर्थतन्त्रको कुरा भयो, इ कमर्सको कुरा, डिजिटल भुक्तानीको कुरा र देश ब्रान्डिङ र छवि, देशको ब्रान्डिङ, लगानीका लागि हामीले देशको ब्रान्डिङ गर्ने, छवि गर्ने, अन्तर्राष्ट्रिय स्तरमा विभिन्न आयोजनाहरू गर्ने, निजी क्षेत्रलाई जोइन्ट भेन्चरको रूपमा त्यहाँ सरिक गराउने, यी सबै विषयवस्तु पर्छन्। अझै सजिलो कुरा के भने हजुरहरूलाई तेर्सो पत्रको दोस्रो खण्डमा जो भएका आर्थिक टपिक के अरे आर्थिक विषयसँग सम्बन्धित टपिक छ नि, ती टपिक सबै लेखिदियो हुन्छ, यत्रो पनि लेख्नु पर्दैन। ओके, अब म अन्तमा अर्कोमा गएँ है। अब नेपालमा एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हो कि के, प्रत्यक्ष वैदेशिक लगानी आकर्षण गर्न आर्थिक कूटनीति अझ प्रभावकारी बनाउने उपाय। ल हेर्नु त, वैदेशिक लगानी भित्र्याउन आर्थिक कूटनीति प्रभावकारी कसरी बनाउन सक्ला, आर्थिक कूटनीतिले के के गर्न सक्ला हो, अनि के के गर्नुपर्छ ती उपाय भन भनेको छ। एकल बिन्दु सेवा केन्द्रको संस्थागत क्षमता सबल बनाउने भन्यो, वान डोर पोलिसी भनेर भन्छौँ हो, फिजिकल टच पोइन्ट घटाउने, एक ठाउँमा आएर व्यापारीले दर्ता गर्यो भने त एकै दिनमा दर्ता गरेर के के गरेर सबै सक्ने बनाउने हो। कर्मचारी त्यो ठाउँ के अरे के भन्छ त्यो फाँटको फाँट यता गयो, त्यो हस्ताक्षर गर्न अर्को ठाउँ अर्को ठाउँ अर्को ठाउँ, त्यो जाने प्रवृत्ति अन्त्य गर्ने भनेको, प्रक्रिया हटाउने भनेको हो। अब यसपछि राजनीतिक स्थायित्व र प्रतिबद्धता हो, राजनीतिक स्थायित्व, प्रतिबद्धता, स्पष्ट आर्थिक नीति, सरकार परिवर्तन हुने बित्तिकै नीति परिवर्तन गर्नु भएन, राजनीतिक स्थायित्व हुनु पर्यो हो। ल हेर्नु न, प्रदेशमा लगानी गरेको छ, अस्ति मधेस प्रदेशमा 37 दिनमा 3 मुख्यमन्त्री भयो, बागमतीमा हामी भन्छौँ 10 वर्षमा 90 मन्त्री कि कति भन्छौँ हो। यस्तो अवस्था छ कि अनि यस्तो हुनु भएन, सरकार पनि स्थायी हुनु पर्यो, अनि लगानी गरिदिन्छ, त्यसै ल्याएर पैसा राख्दैन अरूले। अर्को कुरा चाहिँ कहाँ गयो ए यहाँ बिचमा छोडेछु मैले। कर प्रणाली जो छ, कर छुट सहुलियतको कुरा अनि भन्सारका दरहरूलाई सामयिक बनाउने कुरा काम गर्नु पर्यो। दण्ड बन्द चन्दा हडताल यिनी जो छ नि प्रदर्शनको अन्त्य गर्ने, योग्यताका आधारमा राजदूत नियुक्ति गर्ने, यो काम गर्नु पर्यो है, मेरिटका आधारमा। अब प्रावि स्कुलको इङ्ग्लिस पढाउने टिचरलाई लगेर राजदूत बनाएर उसले चाहिँ व्यापार सम्बन्धी राम्रो काम गर्छ, लगानी भिट्टाइदिन्छ, त्यो मानेर बस्नुहुन्छ हो, त्यस्तो गर्नु भएन। अनि त्यसपछि अर्को कुरा के भने निजी क्षेत्रको सबलीकरण गरी जोइन्ट भेन्चरको भूमिका दिने। निजी क्षेत्र भनेको जस्तै अमेरिकाबाट नेपालमा लगानी गर्न आयो भने मार्क जुकरबर्ग पहिला चाहिँ नेपालको प्रधानमन्त्रीलाई तिम्रो देशमा म लगानी गर्छु भनेर भन्दैनन्, तिम्रो देश कस्तो छ भनेर विनोद चौधरीलाई सोध्छन्, अनि विनोद चौधरीलाई राम्रो छ भनिदिनु पर्यो। अहिले त अर्को फलानाको सरकार छ, मैले राम्रो भन्दैन भनेर भन्न पाएन। निजी क्षेत्रलाई दुईटा क्षेत्र जोड्ने टाइपको बनाउनु पर्यो, निजी क्षेत्रले नेपालमा आऊ आऊ भनिदिनु पर्यो है। ओके, अब यसपछि तपाईँहरूले हेर्नु पर्यो कमजोर वार्ता सम्झौता राष्ट्रिय हित अनुकूल परिचालन भएन भनेर लेखाएको छौँ यहाँ, दुईटा थोप्लो हुनुपर्ने। वार्ता क्षमता कमजोर भयो, राष्ट्रिय हित अनुकूल हामी चाहिँ परिचालित हुन सकेनौँ, विभिन्न चाहिँ शिष्टाचार भेटघाटमा मात्रै के अरे दिन बिताउने, कफी खाने बस्ने, त्यो गर्नु भएन है। त्यसैले चाहिँ के हुनु पर्यो भने वार्ता क्षमता प्रबल बनाउनु पर्यो। संस्कृत पढ्ने, अरू नेपाली भाषा एकदम पोख्त हुने, अनि उता गएर साइन गर्दा के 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 लेखा हो, केमा साइन गरे पत्तै हुन्न, अनि त्यस्ता मान्छेलाई अनि वार्ता गर्न पठाएर हुन्न, अलि राम्रो गतिलो मान्छे पठाउनु पऱ्यो, इङ्ग्लिस बुझ्ने जान्ने मान्छे पठाउनु पऱ्यो भनेको यिनै कुराहरू। ओके, म धेरै भन्न लागेन ल, यहीँ छ, तपाईँलाई पठाउँछु पछि त्यो पनि हेर्न पाइन्छ। मुनाफा लैजान पाउने प्रक्रिया हेर्नु पर्यो, विदेशमा लगानी मेलाहरू गर्नु पर्यो, स्वदेशी विदेशी लगानीकर्तालाई विभेदरहित व्यवहार गर्नु पर्यो, अनि डायस्पोरा पोलिसी सक्रिय बनाउने, नेपाली वैदेशिक गैर आवासीय नेपालीमा रहेको ज्ञान सिप पुँजी प्रविधिलाई नेपालमा परिचालन गर्ने काम गराउनु पर्यो, विदेशी लगानीकर्ताका लागि दक्ष कामदार उपलब्ध गराउने हो, चाइनाको जस्तो श्रम शक्ति के अलिअलि त्यो ठिकै ठिकैको मूल्यमा बढी श्रम शक्ति उपलब्ध गराउनु पर्यो। अनि के अरे यो डिजिटाइजेसनको कुरा र आइटीआइसिटीको प्रयोग गरी प्रक्रिया घटाउनु पर्यो, दर्ता प्रक्रिया के के प्रक्रिया हो, अनि द्विपक्षीय र बहुपक्षीय व्यापार श्रम सम्झौता दोहोरो करमुक्ति सम्झौता गर्नु पर्यो। यति गरी चाहिँ नेपालमा वैदेशिक लगानी आउँछ भने यसरी उल्लेखित उपायहरूको प्रभावकारी कार्यान्वयन गरेमा नेपालमा विदेशी लगानी बढ्ने, आर्थिक वृद्धि सुदृढ हुने भन्छु म, आर्थिक वृद्धि र रोजगारी, आर्थिक वृद्धि, रोजगारी सिर्जना र प्रविधि हस्तान्तरणमा सहयोग पुग्ने देखिन्छ भनेर लेख्यौँ। जेनरली अब माथि हामीले उपाय लेखिसकेपछि फेरि छुट्टै निष्कर्ष लेखिरहनु परेन, तपाईँहरूले मुनितिर यस्तो यस्तो हुन्छ भनेर गए पुग्छ। अब आर्थिक वृद्धि र विकास बिचको फरक, यिनीहरूको अन्तर सम्बन्ध। ल हेर्नुहोस् है, यो कमन कुरा हो। तपाईँ हजुरहरू अब सबै इन सर्भिस हुनुहुन्छ होला, इन सर्भिस भएपछि त सबैले आर्थिक वृद्धि र विकास भनेकै उता सुब्बामै लेख्नुपर्छ, क्वेसन धेरै पटक सोधेको छ मुनितिर पनि। अब यहाँ बुझ्नुभएको छ, म सरस्वती गएँ। आर्थिक वृद्धि 4 नम्बर, वृद्धि विकास 4 नम्बर, अनि त्यो अन्तर सम्बन्ध 6 नम्बर। यो पनि ब्याट 40को लागि सोधेको क्वेसन हुन सक्छ। मुलुकको अर्थतन्त्रको संरचनामा आएको मात्रात्मक परिवर्तन आर्थिक वृद्धि हो भने, सङ्ख्या मात्रै बढ्यो भने त्यसलाई आर्थिक वृद्धि भन्यो है। तर त्यो सँगसँगै राष्ट्रिय अर्थतन्त्रका समग्र परिसूचकमा आएको मात्रात्मक सँगसँगै गुणात्मक, क्वान्टिटेटिभ र क्वालिटेटिभ दुईटै परिवर्तन भयो भने त्यसलाई आर्थिक विकास भन्छौँ। अब यिनीहरूको फरक भनेर हेऱ्यौँ। अब खासमा के के रहेछ फरक भने अर्थ हेऱ्यो भने अघिल्लो आबोको तुलनामा पछिल्लो आबोको अर्थतन्त्रका समग्र परिसूचकमा भएको बढोत्तरी आर्थिक वृद्धि हो भने त्यो मात्रै नभएर गरिबी बेरोजगारी घटेको, शिक्षा स्वास्थ्य सामाजिक यो के अरे शिक्षा स्वास्थ्यमा सबैको पहुँच बढेको होइन, सामाजिक पूर्वाधारहरू एकदम दिगो भएको, शासन व्यवस्थापन के अरे शासन व्यवस्थाका सबै संरचनाहरू सबै निकायहरू एकदमै के भएको भन्ने अब शासन व्यवस्थाका सबै संरचना र निकायहरू दिगो गतिशील भएको अवस्था चाहिँ आर्थिक वृद्धि हो। यो आर्थिक वृद्धि पैसा मात्रै होइन, यसले आर्थिक सँगसँगै शासन व्यवस्थाका सबै आयाम समेट्छ, त्यस्तो भएको अवस्था। मापनका आधार भन्यो, अब जिडिपी, जिएनआई, पिसिआईले आर्थिक वृद्धि मापन गर्छन् भने यतातिर के हो त औसत आयु, साक्षरता, मान्छे कति वर्ष बाँच्यो, कति पढेको छ, गरिबीको दर के छ, मातृ शिशु मृत्यु दर कस्तो छ, यिनी कुरा हेरेर के गरिन्छ, आर्थिक विकासलाई मापन गरिन्छ। अब यसपछि चाहिँ परिवर्तन हेर्नु त ल, परिवर्तनको अवस्था भने यो आर्थिक वृद्धि भनेको परिमाणात्मक हो, मात्रात्मक हो भने यो गुणात्मक हो। अनि त्यसपछि यहाँ बिचमा मैले यहाँ लेखेको छैन, यो साध्य आर्थिक वृद्धि विकासको साधन हो भने यो चाहिँ के त बहुआयामिक विकासको साध्य भयो। आर्थिक विकास बिना पनि आर्थिक वृद्धि हुन्छ, तर आर्थिक वृद्धि बिना आर्थिक विकास हुन सक्दैन भनेर लेख्यौँ यो। त्यसपछि जोड केमा दिन्छ, आर्थिक वृद्धिले उत्पादन गर्छ है, तर विकासले के गर्छ, वितरण पनि गर्छ कि। जस्तै ड्याडी मम्मीले धेरै बच्चा जन्माउनु हो, त्यो वृद्धि भयो। बच्चा जन्माए सँगसँगै एउटा ड्याडी मम्मीले 7 बच्चा जन्माउनु भयो, सातैजनाले राम्रो शिक्षा दीक्षा दिनुभयो, संस्कार दिनुभयो भने त्यो विकास भयो। यसरी बुझ्ने। ओके, अब यहाँ तपाईँले हेरिहाल्नुहुन्छ, मैले भने नि यो सबै छ त्यहाँ। यसपछि तपाईँहरू कहाँ जाने भन्यो भने सम्बन्ध। ल हेर्नुहोस् है, अब बुकमा अलिकति पुरानो फर्मेटको सम्बन्ध हुन्छ, त्यो वाक्यहरू यता र उता पार्ने मात्रै सम्बन्ध हुन्छ के। अनि त्यस्तो नभएर मैले अलिक फरक तरिकाले लेखेको छु यहाँ, लेखेको यहाँ। समतामूलक अन्तर सम्बन्ध भनेर आर्थिक वृद्धि आर्थिक विकास यो जिरोमा हुन्छ दुइटै, 5 गए 5, 10 गए 10 है। आर्थिक वृद्धि 10 को रेटिङ 10 भयो भने विकासको रेटिङ पनि 10, अनि दुवै सँगै भयो भने के हुन्छ? राष्ट्रिय समृद्धि हासिल हुन्छ, जीवनस्तरमा सुधार हासिल हुन्छ, रोजगारी सिर्जना हुन्छ, आर्थिक स्थायित्व हुन्छ, लगानी मैत्री वातावरण बन्छ। यो सरसर्ती कोर्न सकिन्छ। मैले मेरो जाँचमा दुईटा पेपरमा यस्तै फर्मेटमा चित्र बनाइदिएको थिएँ, सायद यो मेरै पालामा सोधेको क्वेसन पनि हो। ओके, अब यसपछि यो समतामूलक अन्तर सम्बन्ध भनेर यसरी राख्ने, अनि त्यसपछि एकले अर्कोलाई के गर्छ भनेर हेर्ने। यो अन्तर सम्बन्धै नै हो है त मुनिको पनि, तर बुदाहरू यति चाहिँ राख्नु पर्दैन ल, यति बुदा राख्नु पर्दैन। अब उदाहरणसहित भनेको छ, फेरि हेर्नुहोस् है यहाँ, ए यहाँ क्वेसन कहाँ छ माथि उदाहरणसहित लेख भनेको छ। अनि उदाहरणसहित लेख भन्दा चाहिँ उदाहरण नदिएर बहकिएर लेखेपछि फेरि फेल भइन्छ नि। यो पटकको क्वेसन सजिलो थियो, तर के भयो त, किन फेरि के अरे एकदम राम्रो पढ्नुभएको सर्भिसभित्रकै सेवाभित्रकै मान्छे नै आउनु भएन कि, किन भन्दा चाहिँ क्वेसन सजिलो देखेर बहकिएर लेख्नुभयो, उदाहरण भन्ने बिर्सिनु भयो। त्यहाँ उदाहरण हेर्नुपर्छ, हेर्नुहोस् है यसले उदाहरण भनेको छ। अब उद्योग आर्थिक वृद्धिले आर्थिक विकासका लागि के गर्छ? उद्योग र सेवा क्षेत्रको विस्तार गर्छ। आर्थिक वृद्धि त औद्योगिक उत्पादन बढी भएपछि हुने हो, व्यापार बढी भयो, सेवा क्षेत्र विस्तार गर्छ, जसले रोजगारी सिर्जना गर्छ कि रोजगारी भयो, सबैले रोजगारी पायो भने त्यो विकासतिर गयो, त्यसरी बुझ्ने। पूर्वाधार निर्माणका लागि स्रोत उपलब्ध गराउँछ, पूर्वाधार विकास चाइना जस्तो विकास भयो नि के त, विकास आर्थिक विकास हुने भयो। उत्पादन वृद्धि मार्फत आय असमानता घटाउँछ, उत्पादन वृद्धि मार्फत आय असमानता घटाउँछ। आर्थिक वृद्धिले के गर्छ? उत्पादनमा वृद्धि गर्छ है। अनि उत्पादन वृद्धि भयो भने के, ल मानौ कृषि उत्पादन, कृषि गर्ने मान्छेहरूको उत्पादन क्षमता बढ्यो भने के हुन्छ त? सबै अलि धनी हुन्छन्, त्यसले गर्दा विकासतिर जाने। प्रविधि राजस्व वृद्धि गरी सामाजिक क्षेत्रमा लगानी बढाउँछ, राजस्व वृद्धि हुन्छ आर्थिक वृद्धि भयो भने। अनि स्कुल निर्माण हुन्छ, सबैले राम्रो शिक्षा दीक्षा पाउँछन्, अनि आर्थिक समृद्धि। ओके, अनि प्रविधि र नवप्रवर्तनका लागि वित्तीय आधार बढाउँछ, निर्यात वृद्धि मार्फत विदेशी मुद्रा आय विदेशी मुद्रा आर्जन गर्छ, आय बढाउँछ, जसका कारण राष्ट्रिय बचत बढ्छ, राष्ट्रिय बचत बढिराख्यो भने फेरि विकास हुन्छ। लगानीका लागि निजी क्षेत्रलाई प्रोत्साहित गर्छ, विशेष आर्थिक क्षेत्र मार्फत आर्थिक वृद्धि गर्नलाई त विशेष आर्थिक क्षेत्र बनाउनु पर्यो नि, अनि लगानीका लागि निजी क्षेत्र प्रोत्साहित हुने भयो। यसले गर्दा विशेष आर्थिक क्षेत्र धेरै भयो भने के हुन्छ त? फेरि इकोनोमिक डेभलपमेन्ट हुने भयो। राष्ट्रिय र प्रतिव्यक्ति आय बढाई आर्थिक विकासको आधार तय गर्छ, जसका कारण के हुन्छ? आर्थिक विकास हुन्छ। के आर्थिक वृद्धिले राष्ट्रिय आर्थिक वृद्धि भनेर त प्रतिव्यक्ति जिएनआई, अघि हामीले जिडिपी भनेर भनेनौँ, पिसिआई भन्यौँ, हो यो सबै बढ्छ, आर्थिक वृद्धि भयो, त्यसकारण आर्थिक विकास हुन्छ भनेर लेख्यौँ है त। अब यसपछि आर्थिक विकासले वृद्धिलाई के गर्छ भनेर हेरौँ। अब सबैको उदाहरण दिन सकिन्न, केही केहीको उदाहरण लेख्ने हो। ल अब यहाँ हेर्नु त ल, दक्ष जनशक्ति उत्पादन गरी उत्पादकत्व बढाउँछ। जस्तै आर्थिक विकास भयो भने सबैले प्राविधिक शिक्षा पढ्न सबै डाक्टर हुने भए। ओके, सामाजिक समानता र स्थिरतालाई अर्थतन्त्रलाई गतिशील बनाउँछ। समाजमै भाँडभैलो छ, सामाजिक के समाजमा अशान्ति छ भने कसरी चाहिँ गतिशील अर्थतन्त्र हुन्छ? विदेशी लगानी गर्दैन नि, त्यसैले त्यो शान्ति आउने भयो। स्रोतको दिगो उपयोग गरी लगानीका लागि स्रोत बचत गर्छ। नवप्रवर्तन र उद्यमशीलता बढाएर स्टार्टअप सहायताका लागि आधार प्रदान गर्छ भनेर लेख्न खोजेको यहाँ कहाँ छुटेछ। त्यस समग्र बजारलाई चलायमान बनाउँछ। ग्रामीण सडक विस्तार, ल आर्थिक विकासले बजारलाई चलायमान बनाउने भयो। अब बजार चलायमान हुन्छ कसरी हुन्छ त भने फेरि ग्रामीण सडक विस्तार हो। गरिब मुलुकले प्राय ग्रामीण क्षेत्रमा हेर्नुभयो भने कम लगानी गरे हुन्छ। आर्थिक विकास भएको मुलुकले ग्रामीण सडक, बिजुली बत्ती, पूर्वाधार सबै पहुँच पुर्याउँछ भनेको त्यो भयो भने ग्रामीण क्षेत्रको पनि आर्थिक वृद्धि हुने भयो। अनि वित्तीय स्थायित्व मार्फत लगानी र उत्पादनमा प्रोत्साहन दिन्छ। दिगो नीति र संरचनात्मक सुधार। आर्थिक विकास भनेको पैसा बढ्ने मात्रै होइन, दिगो नीति हुन्छ, संरचनात्मक सुधार हुन्छ। हामी अर्थतन्त्रका समस्या पढ्दा पढ्छौँ नि, प्रथम र द्वितीय क्षेत्रको दरिलो आधार बिनाको तृतीय क्षेत्रको विस्तारबाट सोह्र योजनाको चुनौती नम्बर 1 ले लेखा छ। हो, त्यस्तै हेर्नुभयो भने यो सबै आर्थिक विकासले गर्छ। अहिले हाम्रो नेपालमा आर्थिक विकास छैन, वृद्धि छ, त्यसैले त्यो समस्या देखियो। अब यो आर्थिक विकास भयो भने यो समस्या हटाइदिन्छ, त्यसैले के हुन्छ फेरि आर्थिक वृद्धि हुन्छ। यो रिलेसन भयो। अनि अब यसपछि कहाँ छ खै त अत भन्ने होला।
यहाँ छ कि छैन यो आर्थिक वृद्धि सम्भव हुन्छ भनेर लेख्यौँ। त्यसपछि अथवा आर्थिक वृद्धि र विकास परस्पर पूरक छन्, वृद्धि बिना विकासका लागि स्रोत हुँदैन भने विकास बिना वृद्धि दिगो र प्रगति के अरे दिगो र के यो वृद्धि विकास बिना वृद्धि दिगो र प्रगतिशील हुन सम्भव छैन भन्नुपर्ने, त्यहाँ छुटेको रहेछ। यसरी हेर्ने यो हजुरहरूले के अरे यसलाई चाहिँ त्यहाँ बिना भन्ने चाहिँ अथवा प्रगति सम्भव छैन भनेर बुझ्नु है त। अब म अर्को क्वेसनमा गएँ। अब 6 नम्बर क्वेसन हेर्नु त, यहाँ पूर्वाधार भने के भनेको छ? पूर्वाधार भनेको के हो? नेपालमा पूर्वाधार विकासमा देखेका प्रमुख समस्या उदाहरण सहित, यहाँ पनि फेरि उदाहरण आयो। यो अहिले उदाहरण भन्ने बित्तिकै हामी चिप्लिन्छौँ। ल हेर्नुहोस्, अब पूर्वाधार भनेको के मैले भनिरहनु पर्ने, यो बुझ्नुभएको छ हजुरहरू। मुलुकको समृद्धिका आधारशिलाको विकास हो कि मुलुकको समृद्धि हासिल गर्ने जुन आधार छन् तिनको विकास पूर्वाधार विकास हो भन्यौँ। कुनै पनि मुलुकको आर्थिक र सामाजिक विकासका पूर्व शर्तहरू सडक, पुल, विद्युत, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार है, यी सबै सूचना प्रविधिको निर्माण, सञ्चालन, मर्मत सम्भार र दिगो उपयोग जो छ यसको समग्रता के हो पूर्वाधार विकास। पूर्वाधार विकास भनेको कुनै पनि मुलुकको विकासको अवस्था मापन गर्ने कडी आधार हो। यति मात्रै नभएर के हो त, मुलुकको समग्र विकासका अनिवार्य पूर्व शर्त र पूर्वाधार हुन् भनेर भने पूर्वाधार विकास। यसलाई बुलेट ब्रेक गरेर भनेको के भन्दा हामीलाई कति मार्क्स सोधेको छ त्यही अनुसार 3 मार्क्स छ, अनि मैले अलिक बढी लेखेँ। अब नेपालको विकासको अवस्था कमजोर हुनुमा चाहिँ यिनै पूर्वाधार विकासको अवस्था कमजोर छ हो, त्यसकारण नेपालको विकासको अवस्था कमजोर भएको हो भनेर एउटा कारण पनि लेखिदिउँ। अब नेपालको संविधानले, संविधान मात्रै होइन, बजेट, योजना, नीति, कार्यक्रम, दिगो विकासका लक्ष्य सबै समावेश गर्न सकिन्छ। तर जेनरली नेपालको संविधानले क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकास गर्नका लागि दिगो पूर्वाधारको विकास गर्ने भन्ने नीति 51 को चमा विकास सम्बन्धी नीतिमा लेखेको छ भनेर हामीले हेऱ्यौँ। यसरी तपाईँले राखिदिए हुन्छ यो है। अब नभए नेपालमा पूर्वाधार विकासको अवस्था यो छ भन्नुहुन्छ, भन्न पनि सकिन्छ, फेरि धेरै डेटा पनि कति लेख्नु भनेर। नेपालमा पूर्वाधार विकासमा रहेका समस्या के के छन् त भनेर हेर्नु पर्यो। स्पष्ट दीर्घकालीन र एकीकृत राष्ट्रिय नीतिको अभाव छ हो, त्यो हामी मेटा पोलिसी भन्छौँ नि, त्यस्तो पोलिसी छैन। सडक पूर्वाधार के अरे सडक खन्ने के अरे सडक खन्ने कामकै लागि हेर्नुभयो भने सडक मन्त्रालय गएर सडक खन्छ होइन, भौतिक पूर्वाधार मन्त्रालय गएर सडक खन्छ, पछि फेरि ऊर्जा मन्त्रालय गएर पोल रोप्छ, समन्वय छैन के, काममै समन्वय छैन, नीतिमा कसरी हुन्छ है, त्यस्तो छैन भनेको। बिना अध्ययन अनुसन्धान पूर्वाधार आयोजना छनौट गरिनु, जस्तै भ्यू टावर निर्माण। अब बिना अध्ययन अनुसन्धान पूर्वाधार निर्माण गरिन्छ, एउटा भ्यू टावरको संस्कृति नेपालमा हेर्नु त अध्ययन बिनै अग्लो डाँडामा किन भ्यू टावर बनाउनु पर्थ्यो, यस्तो समस्या छ। प्रक्रियामुखी र झन्झटिलो सार्वजनिक खरिद प्रक्रिया, यो 80% नेपालका सडकहरू यो सार्वजनिक खरिद प्रक्रिया झन्झटिलो भएर छिटो नसकिने रहेछन्, यो बुझ्नु पर्यो। अनि विकास आयोजना प्रमुखको छिटो छिटो सरुवा हुनु, फटाफट सरुवा हुन्छ। अब अहिले पछि बुझ्नुहुन्छ तपाईँहरू, जब आयोजना प्रमुख बनाएर सरकारले पठाउँछ 3-4 महिनामा सरुवा, कसरी सरुवा हुन्छ थाहा नै हुन्न, सिधै चिठी गएपछि थाहा हुन्छ। डोजरी विकास, असारे विकास, विकासमा राजनीतिक माके साङ्लो भन्यो, सरी करेक्सन माथिल्लो छुट्यो। पूर्वाधार विकासमा अनियमितता र भ्रष्टाचार छ, जस्तै टेरामक्स प्रकरण, यो चाहिँ यो के भन्छ नेपाल दूरसञ्चार प्राधिकरणको के के त्यो गर्नलाई एउटा मेसिन खरिद गर्दा चाहिँ हाम्रो भ्रष्टाचार भयो भनेर पत्रिकाले लेखाएको थियो। डोजरी विकास छ, असारे विकास छ भनेको डोजरले बाटो खन्ने काम भयो, यसले गर्दा विकास दिगो भएन, असारमा मात्रै विकास गर्ने भनेर भन्यौँ। हाम्रो कानुनी संरचनाहरू त्यस्तै छन्। र विकासमा राजनीतिक माके साङ्लो भनेको के हो भने तपाईँहरूले कहीँ कतै सुन्नुभएको छ, विकास योजनामा चाहिँ स्थानीय भर्दभलात्मी नेताहरू जोडिने, उपभोक्ता समिति गठन गर्ने, पैसा खाने, त्यही हो, मिलेर खाने भनेको माके साङ्लो भनेको जिगाहरूको बिचमा तपाईँ दुध खसाल्नु भने ओल्तिर पोल्तिरबाट सबै मिलेर खान्छन्, त्यस्तै भन्नु। ओके, अब अर्को स्रोत छर्ने प्रवृत्ति पूर्वाधार विकासमा कमी भयो, गुणस्तरमा कमी भयो, सूचकमा आधारित अनुगमन मूल्याङ्कन छैन हो, आयोजना मूल्याङ्कन गर्न जान्ने भन्ने त्यहाँ मन्दिर घुमेर आउँछन् आयोजना मूल्याङ्कन गर्ने मान्छे, त्यसैले त्यस्तो हुनु भएन। भौगोलिक विकटता र जटिलताले असहजता निम्त्याउनु, जस्तै सामग्री ढुवानी, अघिल्लो वर्ष तामाकोसी यो के के रसुवाबाट चाहिँ यो बाढी आउँदा चाहिँ अप्पर तामाकोसी जो छ नि त्यसका चाहिँ पुलहरू के के भत्कायो हो, बाँधहरू भत्कायो, कता कता भत्कायो, त त्यो बनाउने फेरि के त ढुवानीमा समस्या छ। फेरि पूर्वाधार विकास भनेको भौतिक पूर्वाधार मात्रै नसम्झिने नि, सबै पूर्वाधार हो। अनि यसपछि कहाँ छौँ हामी? ए राष्ट्रिय गौरवका आयोजना निर्माणमा ढिलाइ हुनु भन्यौँ, मेलम्ची सकिन 35 वर्ष लाग्यो। राष्ट्रिय गौरवकै आयोजना 35 वर्ष लाग्छन् भने अरूको हकमा कुरै छोड्नु। अब जग्गा प्राप्ति र मुआवजा वितरणमा ढिलाइ हुनु, काठमाडौँ तराई जो फास्ट ट्र्याक छ नि, अस्ति के भने हाम्रा ऊर्जा मन्त्री कि को मन्त्री भएको बेला कुलमान घिसिङले के भन्नुभयो, नेपालमा रुख काट्नभन्दा मान्छे काट्न सजिलो छ भने।
त्यस्ता कानुन छन्, त्यो ढिला भयो। सरकार परिवर्तनसँगै प्राथमिकता र नीतिमा परिवर्तन हुनु। अब एक एमालेको सरकार आए बुढी गण्डकी चाइनालाई दिने भन्छ, काङ्ग्रेस आउने त्यो भारतलाई दिने, प्रचण्ड आउने त्यो दुवैलाई नदिने भन्ने छन्, मिल्छ? मिल्दैन। त्यो भयो, हुनु भएन, हुनु भयो। उदाहरणसहित भने त उदाहरण पनि दिएँ। यथार्थपरक लागत अनुमान भएन। गौतम बुद्ध विमानस्थल हेर्नु, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा विमानस्थल हेर्नु भने त्यहाँ पनि त्यस्तै छ। यो एउटा प्रतिनिधि घटना हो। यहाँ उदाहरण तपाईँहरूले सूचना प्रविधि विद्युत जसको दिए पनि हुन्छ है। अब यसपछि ओ कहाँ गयो, मैले त बिगार्छु। अब यसपछि हामी जाने भनेको कहाँ त भने ठेक्का प्रणाली कमजोर छ, कमजोर प्राविधिक सक्षमता, वातावरणीय पक्षको कुरा, तीन तहबीच अधिकार क्षेत्रको विवाद छ, मर्मत सम्भार यसलाई नछुट्याउने, मर्मत सम्भार छैन। अब यो कर्णाली प्रदेशको त्यो रङ्गशाला बनेर सके के अरे के भन्छ त्यो बनेर सकिएको छैन, उता बिग्रिन थालेको छ, फेरि राष्ट्रिय यो खेलकुद आयोजना नै भएन, अब के के हुन्छ त्यसले बिग्रिन्छ कि। त्यसैले मर्मत सम्भारको पक्ष पनि हामीले ध्यान दिनुपर्छ। अथवा तसर्थ पूर्वाधार विकासमा स्रोतको सुनिश्चितता, वातावरणीय सन्तुलन, प्राविधिक सक्षमता र नियमित मर्मत सम्भार गरेमा पूर्वाधार विकास र समृद्धिको यात्रा दिगो हुने देखिन्छ भनेर यसरी लेख्यौँ है त। यसपछि चाहिँ तपाईँहरूले म क्वेसन नम्बर 7 मा गएँ। दिगो विकासको अवधारणा, दिगो विकास हासिल गर्ने सिलसिलामा नेपालले गरेका प्रयास, प्राप्त उपलब्धिबाट भनेको छ हो। ल हेर्नुहोस्, अब दिगो विकास भनेको के? विनाश बिनाको विकास तपाईँहरूले बुझ्नुभएको छ, मैले धेरै भनिराख्नु पर्ने, यो त वातावरण जिके पढ्दा पनि पढ्नुभएको, यहाँ पनि पढ्नुभएको छ होइन त। विनाश बिनाको विकास। ओके, अब कहाँ गयो? मुलुकमा उपलब्ध प्राकृतिक स्रोत साधनको अन्तर पुस्ता वर्ग, अन्तर पुस्ता, अन्तर्वर्ग, अन्तर क्षेत्र समन्वय कायम हुने गरी वर्तमान पुस्ताका आधारभूत आवश्यकता परिपूर्ति गर्न गरिने विकास अथवा विकासको नवीनतम उपागम के हो त? दिगो विकास है। यसै गरी यसको मूल मत्र मन के अरे मूल मर्म कर्म र धर्म भन्छौँ नि, त्यो भनेको के हो त भने एउटै मात्र पृथ्वी संरक्षण गरौँ र बाँचौँ भन्ने हो। यसरी बुझ्नु पर्यो दिगो विकास। यसको अवधारणा भने हामीलाई कन्सेप्ट भनेको छ नि त, कन्सेप्टमा गयौँ। यसको अवधारणा विश्वमा सन् 1887 को हाम्रो साझा भविष्य नामक प्रतिवेदनबाट आएको हुन त यो पहिल्यैदेखि आएको हो। 83मा त वुडल्यान्ड आयोग गठन भयो, त्यहाँभन्दा पहिला पनि 1971 7 यिनी सबै थुप्रै तपाईँले 48देखि पछाडि राखे पनि हुन्छ, तर यहाँ अङ्कभार पनि हेर्नु पर्यो। मैले त्यसैले जहिले यो शब्द जहिले आयो त्यही राखिदिएको है। अनि नेपालमा आठौँ योजना, आठौँ पञ्चवर्षीय योजनाबाट यसको सुरुवात भएको भनेर भन्यौँ। दिगो विकास लक्ष्य भनेपछि 14औँ योजनाले गरेको हो, आन्तरिकीकरण 15 र 16 योजना फ्रेमवर्क हुन्। दिगो विकास एउटा होल कन्सेप्ट भनिसकेपछि आठौँ योजनाबाट आन्तरिकरण भएको थियो। दिगो विकासको अवधारणा भनेको छौँ माथि हामीले। अब यहाँ त मानव विकास, प्रगति, प्राकृतिक साधनको पूर्ण, प्राकृतिक स्रोत साधनको पूर्ण उपयोग, प्राकृतिक संरक्षण, प्रकृति संरक्षण, उच्च स्थिर र दिगो आर्थिक वृद्धि गर्न आएको। किन आएको भन्दा यसको अवधारणा यति काम गर्न आएको हो भनेर लेख्यौँ। यो बुलेट ब्रेक गर्नुको कारण के भने नि, यसलाई यसको अवधारणा यसको अवधारणा भनेर धेरै ठाउँ लेख्दा चाहिँ हामीलाई यो लेख्ने सूचना कम सन्दर्भ बढी हुने भएर मैले यसको अवधारणा भनेर यी तिनटाको योसँग यी तिनटा जोडेर यहाँ टुङ्ग्याइदिएको है त। अब यसपछि हाल दिगो विकासका 17वटा लक्ष्यहरू विश्वभर कार्यान्वयनमा छन्, त्यो भनिराख्नु परेन। 15 सेप्टेम्बर 25मा युएनको सभाले त्यो पारित गरेको। अब सारभूत अर्थमा हो चाहिँ के भने दिगो विकास भनेको दीर्घकालीन विकास, वातावरण मैत्री विकास, आफैमा धान्ने विकास, टिकाउपूर्ण विकास, विनाश बिनाको विकास, अन्तर्पुस्ता समन्वयिक विकास, त्रिकालदर्शी विकास, विगत वर्तमान र भविष्य हेर्छ यसले। यति मात्रै नभएर के गर्छ त भने आर्थिक, सामाजिक र पर्यावरणीय दिगोपना कायम राखेर गरिने विकास हो भनेर भन्यौँ। यसका लागि के के छ? नेपालको संविधानको प्रस्तावना धारा 30 को कुरा, 51 के अरे 6 को कुरा छ, तिनै तका एकल साझा अधिकार सूचीका कुराहरू छन्। वातावरणीय प्रभाव मूल्याङ्कन पनि दिगो विकासका औजारको रूपमा हेर्छौँ भने हामी 250 51 कता कतातिर कति छन् ल, तर यसलाई यसरी समेट्ने तपाईँहरूले त्यहाँ अङ्कभारलाई पनि हेर्नु पर्यो। अब प्रयास के के छन् भन्यो भने हामीले गरेका प्रयास, संवैधानिक प्रयासमा चाहिँ संविधान प्रस्तावनामा दिगो विकास धारा 30 51 251 तीन तहको अधिकारको कुरा गर्दै मैले नीति कानुन सबै तिन वातावरण संरक्षण ऐन 76 नेपाल 77 जलवायु परिवर्तन नीतिको कुरा छ, के अरे नीति यहाँ करेक्सन है त, यो 76 लेख्नुपर्छ, यहाँ 67 भएको छ, यहाँ नजिक 76 लेख्ने। औद्योगिक यो हाम्रो औद्योगिक व्यवसाय ऐन 76 को कुरा, स्थानीय सरकार सञ्चालन वन ऐन, वातावरण ऐन, यिनै कुरा हेर्ने हो। दिगो विकास को लक्ष्य मार्गचित्र भनेर छुट्याउनु मैले यहाँ लेखिदिएको छु, सबै पढ्न थालेन म। अब संस्थागत पनि प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ के छ, दिगो विकासका लक्ष्य निर्देशक समिति छ, अरू मन्त्रालयहरू भए। कार्यगत अलिक बढी लेख्नुपर्छ, त्यहाँ माथिको घटाउनु हजुरहरूले, मैले यहाँ पढ्नुहुन्छ तपाईँहरूले भनेर सबै राखिदिएको छु। अब यहाँ सगरमाथा संवाद, रारा सम्मेलनका कुराहरू छन्, इआइए एआईको आइइई र इआईको कन्सेप्ट छ है। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भयो, कोपमा सहभागी हुँदै आएको छ, थुप्रै छन् दिगो विकासका लागि त। सामाजिक सुरक्षाका 87वटा कार्यक्रम छन्, गरिबी निवारण कार्यक्रम भन्न अलि पहिलासम्म चलिरहेकै थिए, यात्रा सूचक बनाएको छ, यो सबै राखिदिएको छ। यस्ता प्रयास छन्। तथापि अब यहाँ यही नजिक प्रभावकारी कार्यान्वयन छैन भनेर लेख्नुपर्ने हो, मैले नलेखेर सिधै के गरेँ, मैले दिगो विकास हासिल गर्नेतर्फ नेपाल सरकारको उपलब्धिको समीक्षा कस्तो छ त भन्यो भने ल हेर्नुहोस्, अब दिगो विकास हासिल गर्नेतर्फ भनेको छ, मैले दिगो विकासका लक्ष्यको समीक्षा गरेको छु। खासमा दिगो विकासलाई अहिले दिगो विकासका लक्ष्यहरूले एकीकृत गरेको हुनाले लक्ष्यको प्रगति राखेर अरू पनि लेख्दैछु मैले है। अब 2022 को हाम्रो दिगो विकासको हेर्नु त ल, तथ्यगत रूपमा हेर्दा सन् 2022 को लक्ष्यमा उपलब्धि जो छ 58.6% छ, यो हाम्रो आर्थिक सर्वेक्षणले भन्छ। 30को तुलनामा 41.7% छ। सन् 2030सम्म हासिल हुन सक्ने उपलब्धि 60.5%, वार्षिक 7 खर्ब 55 अर्ब बजेटको अभाव छ अहिलेको अवस्था हेर्दा। करिब 100वटा सूचकमा लक्ष्यका सूचकहरूमा हाम्रो प्रगति छैन। त्यसमा पनि 22को तुलनामा चाहिँ 41% सूचकहरू प्राप्त भएका छन्, 35%मा राम्रो प्रगति, 24% जो छ त्यो चाहिँ नकारात्मक प्रगति छ भने। यो भनेको के हो भने खासमा दिगो विकास भनेको अहिले दिगो विकासलाई कसले रिफ्लेक्ट गरेको छ भन्दा दिगो विकासका लक्ष्यले हो, ती लक्ष्यमा हाम्रो प्रगति भनेर राखेको। अब यसपछि अब होलिस्टिक रूपमा हेर्दा दिगो विकास कार्यान्वयनतर्फ सामाजिक पूर्वाधारमा प्रगति भएको, शिक्षा, स्वास्थ्य, हाम्रो खानेपानी समथिङ 75 कति कति 95 पुग्यो, स्वास्थ्य बिमा त्यो 77 जिल्ला 753 स्थानीय तहमा पुगिरहेको छ है। अनि साक्षरता दर पनि बढिरहेको छ, जलवायु अनुकूलन कार्बन व्यापारमा उल्लेखनीय प्रगति भइरहेको छ, जलविद्युत उत्पादन, सामुदायिक वन व्यवस्थापन, सामुदायिक वन व्यवस्थापन सुधार भएको छ है। सामुदायिक वन त हाम्रो विश्वमा उत्कृष्ट छ। अनि प्रधानमन्त्रीको अध्यक्षतामा दिगो विकास लक्ष्य निर्देशक समिति छ, सगरमाथा संवाद र कालापत्थर बैठकहरू भइरहेका छन्, आइइआइए र राष्ट्रपति सूर्य संरक्षण कार्यक्रम लागू भएको छ, 15औं र 16औं योजनालाई एसडिजी मैत्री बनाइएको छ, बजेटमा एसडिजी छ, प्रधानमन्त्रीको अध्यक्षतामा माथिकै कुरा लेख्दा छ। सबल पक्ष यसलाई पनि काट्ने, अब सबै लेख्नु पर्दैन। अब खराब पक्ष के छन् त समीक्षा गर भने नि त, समस्या के छन् त, दुर्बल पक्ष, कमजोरी तथापि भनेर भन्ने। अब हेर्नु त ल, यसका समस्या भनेको आर्थिक र पूर्वाधार विकासमा न्यून प्रगति छ, स्थानीयकरण प्रभावकारी बन्न सकेको छैन, प्राकृतिक स्रोत साधनमाथिको दोहन बढ्दो छ, एकीकृत र खण्डीकृत तथ्याङ्क छैनन्, 100वटा सूचकमा छैनन् भने माथि सरोकारवालामा दिगो विकास शिक्षा र सचेतनाको कमी, निजी क्षेत्रले मान्दै मान्दैन के का दिगो विकास भन्छ, जनताले बुझ्दै बुझ्दैन के का दिगो विकास भन्छ, वन फटानी नगर्नुहोस् भन्नु न, वन काट्ने वनचरौले पिट्छन् भन्ने मान्छेलाई हो, त्यस्तो छ। अब यहाँ चाहिँ सरकारी निजी र गैर सरकारी निकायबीच कमजोर साझेदारी छ, मिश्रित र वैकल्पिक वित्तको प्रयोग छैन, अर्थमन्त्रीले आए मिश्रित वित्त, मिश्रित वित्त, मिश्रित वित्त भने के का मिश्रित वित्त हो, के का वैकल्पिक वित्त, त्यस्तो भएन। अनि सामाजिक विभेद, असमानता, गरिबी र बेरोजगारी उच्च छ, जसकारण के छ त प्रगति अलिकति के त प्रगति गरे पनि नाक फुलाएर एकदमै ठुलो ठुलो गराउने अवस्था छैन भनेर भन्यौँ। अब कहाँ जानु पर्यो? यसरी दिगो विकासको स्थानीयकरण, बहुपक्षीय सहकार्य, मिश्रित वित्तको प्रयोग, वस्तुनिष्ठ तथ्याङ्क के अरे वस्तुनिष्ठ तथ्याङ्क प्रणालीको विकास गरेमा के भन्यो त दिगो विकासकामा उल्लेख्य प्रगति हासिल हुने देखिन्छ भनेर भन्यौँ। यसलाई मैले यसरी टुङ्ग्याइदिएँ। यो दिगो विकासको क्वेसनमा धेरै सोध्ने भएकोले मैले बढी राखिदिएको छु यहाँ कन्टेन्ट, यत्रो कन्टेन्ट लेख्नु पर्दैन है त, 3 3 4 4 4 4 लाइन लेख्नु ल। अब हामी 8 नम्बर क्वेसनमा, यो मैले छिटै सकाइदिन्छु ल। विकासमा नागरिक सहभागिता भनेको के, उदाहरण दिई लेख भन्यो। लेख्दै नागरिक के अरे विकासमा नागरिक सहभागिता किन महत्त्वपूर्ण मानिन्छ उदाहरणसहित लेखी नागरिक सहभागिताको विद्यमान अवस्था र प्रभावकारी नागरिक सहभागिताका लागि उपायहरू, यो पनि सेक्सन अफिसरलाई नै सोधेको क्वेसन। अब यहाँ विकासमा नागरिक सहभागिताबारे हाम्रो यहाँ के अरे सरू गुरुङ भन्नेले लेख्नुभएको छ, अनलाइन पठाउनु भएको होला सायद यो कपी, हजुरको यो कपी पनि ठिक ठिकै छ लगभग, यहाँ लेख्नुभएको छ। तर अब कसरी लेख्नु पर्यो भने अक्षर राम्रो छ, प्रयास राम्रो छ है, अवस्था नि ठिकै ठिकै लेख्नुभएको छ, तर लेख्दा चाहिँ लेख्नै पर्ने कुरा अलिक पछि पछि परेका छन्, ती कुराहरूलाई समावेश गर्नलाई अब यतातिर ध्यान दिनु पर्यो, बोर्डतिर। मैले यहाँ पढ्छु है त, ल हेर्नु त। आर्थिक सामाजिक विकासका नीति योजना कार्यक्रम परियोजना तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कन लाभको वितरणका प्रत्येक चरणमा सरोकारवालाको अथवा नागरिकको अर्थपूर्ण सार्थक सक्रिय निर्णायक सहभागिता रहेको अवस्था यो त विकासमा नागरिक संलग्नता हो भन्यो है। अब जसको महत्त्व के छ महत्त्व भन्यो भने किन छ त भन्यो भने विकास प्रक्रियाको लोकतान्त्रिकीकरण गर्न, विकास योजनामा जनताको अपनत्व, ममत्व र स्वामित्व स्थापित गर्न, विकास प्रणालीलाई बटम अप एप्रोचमा आधारित बनाउन, आवश्यकतामा आधारित विकास कार्यक्रम तर्जुमा, पारो भन्छौँ नि, power position authority resource benefit जो छ PPROB, यसको चाहिँ मिनिङफुल राइटफुल सेयरिङ गर्न, स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको महत्तम प्रयोग गर्न, पिछडिएका र सीमान्तकृत वर्गको मूल प्रवाहीकरण गर्न, होइन, समुदायको सशक्तिकरण गर्न, त्यसपछि स्थानीय शासन र स्वशासनको सबलीकरण गर्न, विकास नगर्ने स्थानीय शासन पनि के शासन त त्यो गर्न, स्थानीय तहको व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्न, विकासका प्रतिफलको न्यायोचित वितरण गर्न है, अनि विकास प्रणालीलाई नागरिक केन्द्रित बनाउन, आफ्नो क्षेत्रको विकास आफै गर्नुपर्छ भन्ने अवधारणा कार्यान्वयनमा ल्याउन हो। जब हामी सार्वजनिक सेवा प्रवाह गर्दा नागरिकको दिमाग जित्ने, मुटु छुने भन्छौँ नि, touching the mind winning the heart के के भन्छौँ, हो त्यो यही विकासबाट हुने हो के, त्यही विकास हो यो। जब जनतालाई खुसी पार्नु पर्यो भने जनता शक्तिका अजर स्रोत हुन् भनेर मान्नुहुन्छ भने यही विकास गर, जनतालाई त्यही विकासतिर ल्याऊ भनेको। अब यति हेरिसकेपछि हामीले के गर्नु पर्यो, अवस्था भनेको छ, अवस्थालाई मैले यहाँ सबल अवस्था र दुर्बल अवस्था तथापि भनेर लेखेँ यहाँ। अब अवस्था कस्तो छ भने ल संविधानले विकासमा नागरिक सहभागिता कायम गर्ने नीति लिएको 51 को 6 मा स्थानीय सरकार सञ्चालन 2074 योजना तर्जुमामा नागरिकको सहभागिता सुनिश्चित गर्ने कुरा गरेको छ। सार्वजनिक सुनवाई र सामाजिक परीक्षणमा नागरिकको सक्रिय सहभागिता भएको छ, यो राम्रो हो। अनलाइन गुनासो र सूचना प्रणाली मार्फत जनमत लिइने कुरा गरेको छ, गरिन्छ है। अस्ति उस्तै परे चाहिँ प्रधानमन्त्री पनि अनलाइनबाट छानेका, यो डिस्कोर हो कि के भन्ने थियो एजेन्सीहरूले, अब यसको उधुमै परेको छ। उपभोक्ता समिति मार्फत सार्वजनिक खरिद भइरहेको छ, 1 करोड 5 करोड भन्ने छ है खरिदेन। अनि स्थानीय तहको निर्णय प्रक्रियामा नागरिक सहभागिता बढेको छ। सहकारी संस्था कृषि, बचत, दुग्ध यी बहुउद्देश्य सहकारीमा नागरिक संलग्नता बढ्यो। स्वयंसेवी समूह, महिला समूह, युवा समूह होइन, आमा क्लब, यिनीहरूले पनि विकास सामाजिक परिचालनमा सक्रिय भए। प्रधानमन्त्री रोजगार कार्यक्रमले रोजगारीमा नागरिकको संलग्नता बढायो। पेसागत समूह, निर्माण व्यवसायी सङ्घ जस्ता संयन्त्रको नीति पैरवीमा भूमिका भयो। निर्माण गर्ने व्यवसायी सङ्घहरूले पनि नीति विकास गर्दा चाहिँ उनीहरूले आफ्नो संलग्नता देखाए। सामुदायिक वन उपभोक्ता समिति मार्फत स्थानीय समुदायको सहभागिता, सामुदायिक उपभोक्ता के अरे विद्यालय व्यवस्थापन समिति, सामुदायिक प्रहरी, सामुदायिक उपभोक्ता समिति, यिनीहरूमा चाहिँ कतै न कतै नागरिकको सहभागिता छ। स्थानीय पूर्वाधार निर्माणमा उपभोक्ता समिति मार्फत प्रत्यक्ष जनसहभागिता भएको छ। वडा मञ्चहरू हुन्छन् हो। स्थानीय तहको बजेट तर्जुमा प्रक्रिया त्यस्तै छ। यिनै कुराहरू मैले रिफ्लेक्ट गरेँ के। अब दुर्बल पक्ष तथापि के छ त, यति हुँदाहुँदै पनि सीमान्तकृत समुदायको पहुँच भएन, नागरिक सहभागिता कस्मेटिक भयो भन्ने जनताले आरोप लाए। योजना र बजेट प्रणालीबारे नागरिकमा ज्ञानको कमी भयो। राजनीतिक दलको हस्तक्षेपले जनसहभागिता हुन सकेन। विकास प्रक्रियामा लोकल इलाइट क्याप्चरिङ भयो भने यहाँ कमन कुराहरू नै छन्, त्यो भयो। अनि त्यसपछि योजना र बजेट प्रणालीबारे नागरिकमा ज्ञानको कमी भयो। खुट्टामा चप्पल लाउन नसक्ने, जुत्ता लाउन नसक्ने नागरिक अब के अरे त्यस्तो किसिमको गरिबी पनि छ, सीमान्तरीकरण पनि छ नेपालमा। उनीहरूले बजेटबारे के बुझ्छन् हो। राजनीतिक दलको हस्तक्षेपले जनसहभागिता हुन सकेन। अनि यीलाई पढिसक्यो। अब हेर्नुहोस् है, त्यसपछि अनुगमन मूल्याङ्कनमा नागरिक संलग्नताको अवस्था कमजोर छ। दुर्गम क्षेत्रका नागरिकको सूचनामा सहज पहुँच भएन। नागरिक शिक्षा र सचेतनाको कमीले सक्रिय सहभागिता भएन। अघि मैले भने नि नेपालको साक्षरता दर 76.2% भन्नुहुन्छ, बाँकी 23.8% नागरिक त असाक्षर छन्। अनि कसरी विकासमा संलग्नता हुन्छ? ती जनता होइनन्, ती नागरिक होइनन्, हो त्यो अवस्था छ। अब के गर्नुपर्छ, सुझाव देऊ भन्यो। ल सुझाव कसरी दिने त? स्थानीय आवश्यकतामा आधारित योजनालाई प्राथमिकता दिने, प्रतिफलको उपयोगमा समान पहुँचको अवसर सुनिश्चित गर्ने, के अरे पिपुल चोइस थ्योरीका आधारमा विकास प्रशासन सञ्चालन गर्नु पर्यो, जनचेतना अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने, जनतालाई सहभागितामूलक योजनाको महत्त्वबारे सुसूचित पार्नु पर्यो, विकास निर्माणमा संलग्न उपभोक्ता समितिलाई गुणस्तरप्रति जवाबदेही दिनु पर्यो। हो, पैसा के अरे भुक्तानी लिइदिन आएर उपभोक्ता समिति गठन गरेर पकेटमा पैसा हालेर हिँड्ने होइन, कता कता यस्तै हुन्छ अरे, हो त्यस्तो हुनु भएन। त्यसपछि योजना र नीति चयन बटम अप एप्रोचमा हुनु पर्यो। नागरिक समाजको सशक्तिकरण र विकास हुनु पर्यो। प्रश्न गर्न सकुन् नागरिकले, सूचनामा नागरिकको सहज पहुँच सुनिश्चित गर्ने, सूचना दिने, सूचना लुगाउने प्रवृत्ति छ है। साझेदारी र सामुदायिक विकासको अवधारणा व्यवहारमा लागू गर्नु पर्यो। अनि त्यसपछि स्थानीय तहको योजना, बजेट र निर्णय प्रक्रियामा नागरिक सहभागिता बढाउनु पर्यो। यति गर्यो भने यहाँ के गर्यौँ, अत नेपालमा विकासमा नेपालको विकासमा नागरिकको सार्थक सहभागिता सुनिश्चित गर्न नागरिक सशक्तिकरण, क्षमता विकास र राजनीतिक निष्पक्षता भनेर कुरा गऱ्यौँ। के अरे निष्पक्षता सुनिश्चित गर्नुपर्ने देखिन्छ भन्यौँ। राजनीतिक हिसाबले पनि निष्पक्ष तटस्थ हुनु पर्यो प्रशासन, राजनीतिक नेतृत्वहरू पनि यो ठाउँका जनताले मलाई भोट दिएनन्, म बाटो बनाउन त्यस्तो गर्दैन भनेर भन्नु भएन। ओके, अब हेर्नु यहाँ एउटा क्वेसन छ, 9 नम्बर क्वेसन। नेपालमा राज्यले लिएको वन तथा वातावरणसँग सम्बन्धित नीतिगत व्यवस्थाका कारण वन क्षेत्रको विस्तार भइरहेको हालैको तथ्याङ्कले पुष्टि गरेको देखिन्छ। हेर्नुहोस् है, यद्यपि हिमालको हिउँ पग्लिने, विश्वव्यापी उष्णता र बेमौसमी जलवायु शिकारबाट नेपाल प्रताडित भइ नै रहेको छ। वातावरण विनाश, जलवायु परिवर्तनका प्रतिकूलतालाई सम्बोधन गर्ने दिशामा नेपालको कार्बन व्यापार सम्बन्धी के कस्ता काम, कार्बन व्यापार सम्बन्धी के काम गर्यो, के गर्ने कुरामा, वातावरण विनाश र जलवायु परिवर्तनका प्रतिकूलतालाई सम्बोधन गर्ने कुरामा कार्बन व्यापार सम्बन्धी के काम गर्यो भनेर भनेको छ। अब यहाँ मैले चाहिँ यसलाई यो क्वेसन 5 + 5 गरेर भने यो चाहिँ प्रदेश स्तरको 7औं तहको अफिसरलाई सोधेको क्वेसन है। तपाईँले हेर्नुभयो भने 7औं तहको अधिकृतलाई सोधेको प्रश्न रे। प्रदेश स्तरमा अङ्कभारको यहाँ फ्याक्टर हेऱ्यो भने, के अरे यो फ्र्याक्सन हेऱ्यो भने यहाँ 5 + 5 छ, यसरी विभाजन गरेको छ। अब यस्तो यस्तो ऐनहरू छन्, नेपालमा वनको अवस्था यस्तो छ, यो प्रताडित भइरहँदा यस्ता समस्या देखा परेका छन्, नेपालले यस्तो प्रयास गरेको छ भनेर भन्ने। तर यसमा पनि मैले कन्टेन्ट बढी राखिदिएको छु, किनकि भोलि यही क्वेसन सोध्दैन, कतै टुक्राएर सोधिदियो भने चाहिँ टुक्राएर सोधेको विषय पनि कन्टेन्ट पुगोस् भनेर मैले बढी राखेको छु, तपाईँले यति चाहिँ लेख्नु पर्दैन है। अब हेर्नु यो क्वेसन हामीले यहाँ मैले हेडिङ गरेँ नेपालको वन नीति र वन क्षेत्र भने मैले हो। अब हेर्नुहोस्, नेपालले वन तथा वातावरण संरक्षणका लागि राष्ट्रिय वन नीति 2075, वन ऐन 76, वन ऐन 76 पछि वन नियमावली 2079 हो, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुरा छ, अनि नियमावली 30 होला, वातावरण संरक्षण ऐन 76 को कुरा भयो, नियमावली 77, अनि राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 लगायतका नीतिगत व्यवस्था गरेको छ। त्यो नीतिगत व्यवस्था गरेको छ। यसरी के भयो त नेपालमा वनले 43.38% र बुट्यानले 2.70% गरी नेपालमा कुल 46.08% वन क्षेत्र पुगेको छ भनेर मैले त्यो पृष्ठभूमि यो क्वेसनले जसरी क्वेसन गराएको थियो एन्सर पनि त्यसरी त्यसरी नै हेर्न गर्न खोज्यौँ, लेख्न खोज्यौँ। अब तथापि भन्यौँ, तथापि के छ त भन्यो भने करेक्सन के भयो, कहाँ माथि माथि पुग्यौँ त, तथापि भनेर भन्यौँ हो। अब तथापि हामी कहाँ पुग्यौँ त भन्दा यहाँ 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 हरित अर्थतन्त्र पुगेको छैन। ल हेर्नु, अब के छ त भन्यो भने चाहिँ यहाँ के छ, के भएको हो त खास हेर्नु। हिमालको हिउँ पग्लिने, विश्वव्यापी उष्णता र बेमौसमी जलवायु शिकारबाट नेपाल प्रताडित हुँदा प्रति वर्ष 0.056 डिग्री सेन्टिग्रेड तापक्रम बढ्यो। बाली, पशुपालन र माछापालन 10 देखि 30% घटेको, सन् 2090सम्म 12.90% धान खेती घट्ने, प्रति वर्ष लगभग 650 जना मृत्यु भएका छन्। करिब 85% घरधुरी कुनै न कुनै रूपमा के छन् त असर छन्, प्रभावित छन्, असर परेको छ। अनि हिमालको हिउँ पग्लेर सेता हिमाल काला पत्थरमा परिवर्तन भएका छन्। स्वास्थ्यमा प्रभाव, डेङ्गु पछि के छ यहाँ ज्वरो, पानीजन्य रोगहरू छन्, सलह छ। एकचोटि थाली बजाएर त्यो तपाईँहरू आफ्नो घर आसपासमा भएको त्यो मकै अथवा अरू अरू अन्नहरू चाहिँ सलहले खान्थ्यो नि होइन त, त्यो के थाली बजाउनु भयो होला हजुरहरूले। मलाई यो थाली बजाउने भने चाहिँ हाँसो लाग्छ। ए कोरोनाको बेला कि कहाँ आसपास पढाइ छोडेर थाली बजाउनु भयो, त्यो यस कोरोना आयो, घर गाउँ बस्नु, घर जानुभयो काठमाडौँ छोडेर, त यही जलवायु परिवर्तनले पीडित प्रताडित भयो। यो समस्या विश्वभरि आयो, नेपाल पनि यसबाट अलग रहन सकेन, अछुतो रहन सकेन भन्ने कुरा गऱ्यौँ। कृषि उत्पादनमा गिरावट आयो, मधेस तराई मधेसमा बेमौसमी बाढी बढेर चाहिँ या ठुलो जनधनको क्षति गर्यो। यस्तो समस्या छ, भोगिरहेको छ, जस्ता समस्या भोगिरहेको छ। वातावरण विनाश र जलवायु परिवर्तनका प्रतिकूलतालाई सम्बोधन गर्न नेपालको कार्बन व्यापार सम्बन्धी नेपालले कार्बन व्यापार सम्बन्धी गरेका कामहरू को भएको रहेछ, ले कार्बन व्यापार सम्बन्धी गरेका कामहरू भनेर अब ल हेर्नु के के गरेको थियो यहाँ भने सरकारले कार्बन व्यापार नियमावली 2082 जारी गरी, के अरे 82 जारी छुटेको जारी गरी द्याएका नीतिगत प्रबन्ध गरेको छ भन्ने। अब नीतिगत कामहरूमा के के छन् त भन्यो भने म सरस्वती पढ्छु यहाँ, यो तपाईँले डाउनलोड गरेर हेर्नु होला है। ल हेर्नुहोस् यहाँ के गरेको छ त भन्यो भने पहिलो कुरा यहाँ बहुपक्षीय र द्विपक्षीय सम्झौता मार्फत अन्तर्राष्ट्रिय कार्बन बजारमा भाग लिन पाउने व्यवस्था गरेको छ यो कार्बन नियमावलीले।
अनि कार्बन आयोजना राष्ट्रिय रूपमा निर्धारित योगदान र दिगो विकासका लक्ष्यसँग अनिवार्य आबद्ध गर्ने भन्ने, एसडिजीसँग आबद्ध गर्ने। अनि यसको विकास, अवधारणा पत्र, योजना मूल्याङ्कन, स्वीकृतिका लागि प्रक्रिया निर्धारण गर्यो। करस्पोन्डिङ एडजस्टमेन्ट व्यवस्था गरी दोहोरो गणना, डुप्लिकेसन हुन नदिने व्यवस्था गर्यो यो कार्बन गणनाको पनि। अनि उत्सर्जन न्यूनीकरणको मापन, रेटिङ सम्बन्धी विविध व्यवस्था गर्यो। राष्ट्रिय कार्बन रजिस्ट्री स्थापना गरी उत्पादन, बिक्री, वितरणको अभिलेख राख्ने व्यवस्था गर्यो। यस्तो कामहरू गर्यो। नीतिगत कार्य है त, सरकारी र निजी क्षेत्र दुवैले सहभागी हुन पाउने व्यवस्था गर्यो। संस्थागत व्यवस्था पहिल्यै थियो के अरे, तिनी अघि दिगो विकासका लागि गरेका व्यवस्था हुन्। वन, वातावरण, जलवायु परिवर्तन व्यवस्थापन महाशाखा छ, निर्देशक समिति, नीतिगत मार्गदर्शन, समन्वय र सहजीकरण गर्ने, यो कार्बन व्यापार नियमावलीको कुरा हो है। कार्बन व्यापार व्यवस्थापन समिति कार्यान्वयन तथा व्यवस्थापन गर्ने यस्तो संस्थागत काम गरेको छ, अब गर्ने भनेको छ। अनि अन्य कार्यहरू भन्यो भने अब यो चाहिँ हामीले प्रत्यक्ष रूपमा यो कुनै नीति सिद्धिले नभनेको अहिले गर्दै आएको कामहरू भनेर हेर्नु पर्यो। सन् 2020मा वर्ल्ड ब्याङ्कसँग 9 मिलियन मेट्रिक टन कार्बन बिक्री सम्झौता भनेर भन्यो है त। 9 मिलियन मेट्रिक टनको कार्बन बिक्री सम्झौता भनेर लेखेर पछाडि चाहिँ प्रति टन $5 पाउने यस्तो सम्झौता गर्यो नेपाल। सन् 2022मा यो हाम्रो लिफ भन्ने छ कि लिफ कार्बन व्यापार सम्बन्धी सम्झौता गरेको 4 वर्षमा रु 36 अर्ब पाउने यसबाट, यो पनि राम्रै काम हो। हरित अर्थतन्त्र र जलवायु वित्तलाई सरकारी योजना र बजेटले प्राथमिकता दिएको अहिलेको 16औं योजनाको संरचनागत रूपान्तरको 12औं क्षेत्रमा हरित अर्थतन्त्र छ, वैकल्पिक वित्त छ, यो राम्रो कुरा हो। नेपालको 67 लाख हेक्टर जो छ नि यो जङ्गलबाट कार्बन व्यापार मार्फत वार्षिक 1 खर्ब आम्दानी हुने यो जङ्गल जोगायो कि यसले है, यस्तो अवस्था छ। रेड प्लसमा 2008देखि सहभागी भएको छ नेपाल है। अनि कार्बन व्यापार गर्न नेपालका लागि छुट्टै आइरिक्स क्यालकुलेटरको प्रयोग भएको छ, यही वर्षदेखि सुरु भइरहेको छ। हेर्नु त ल, आइरिक्स क्यालकुलेटर कार्बन रेटिङ गर्न अनि के अरे कार्बन क्यालकुलेसन गर्न। कार्बन व्यापारमा नेपाली निजी क्षेत्र प्रवेश गरेको नेपाललाई वार्षिक 1 अर्ब लाभ हुन्छ यसले। नेपाली निजी क्षेत्र पनि अब कार्बन व्यापारमा प्रवेश गर्यो। अनि नेपाल स्विडेन बीच कार्बन व्यापार सम्झौता भएको 1 करोड 20 लाख अमेरिकी डलर प्राप्त हो। नेपाल स्विडेन बीच कार्बन व्यापार सम्झौता पनि भएको छ, जसले गर्दा यो हेर्नुभयो भने कार्बन व्यापारका क्षेत्रमा ती माथि उल्लेखित व्यवस्थाका अलावा यिनी पनि भएको रहेछन्। यसरी कार्बन व्यापारका लागि नेपालले नीतिगत कानुनी संस्थागत र संरचनागत तयार गरी के अरे सरी संरचना तयार गरिसकेको अवस्थामा प्रभावकारी कार्यान्वयन, अन्तर्राष्ट्रिय समन्वय, बजार खोजी र क्षमता विकासमा जोड दिन सके कार्बन व्यापारबाट दीर्घकालीन आर्थिक तथा वातावरणीय लाभ प्राप्त गर्न सकिने देखिन्छ भनेर यसरी लेख्यौँ। अब यस्तो प्रगति छ नेपालको, यस्तो काम गरेको छ। हेर्नु, यो हरित अर्थतन्त्र र जलवायु वित्तको अवधारणा लेख भन्यो। यसका लागि तिनै तहले अर्थात् हरित अर्थतन्त्रलाई प्रवर्धन गर्न सङ्घ, प्रदेश र स्थानीय तहले कसरी काम गर्छ, के के काम गर्नु पर्ला उदाहरणसहित लेख, प्राथमिकतामा राख्नुपर्ने कार्यहरू के के हुन् उदाहरण दिई लेख भन्यो। हाम्रो लास्ट क्वेसन। अब यसलाई यो मैले हरित अर्थतन्त्र यही वर्ष सोधेको, जलवायु वित्त पनि यही वर्ष सोधेको, यही वर्ष सोधेका दुईटै क्वेसनलाई एक ठाउँमा मर्ज गर्दा यहाँ के भयो त, नम्बर थोरै तर लेख्नुपर्ने धेरै भयो। मैले बढी लेखाएको छु, यसलाई पनि कटौती गरेर लेख्ने हजुरहरूले। अब यहाँ हरित अर्थतन्त्र भन्यो, वातावरण मैत्री दिगो र समावेशी विकासलाई प्राथमिकता दिने आर्थिक कार्यप्रणाली हरित अर्थतन्त्र हो। यसले आर्थिक वृद्धिसँगै पृथ्वीको संरक्षणमा जोड दिन्छ। यो विश्वव्यापी जलवायु सङ्कट न्यूनीकरण गर्ने उपाय हो भनेर भन्यो। हरित अर्थतन्त्र भनेको के हो भने अहिलेको जो जलवायु परिवर्तनको प्रभाव विश्वव्यापी अर्थतन्त्रमा परेको छ, वातावरण प्रदूषण, वातावरण ह्रासका प्रभाव जो प्रभावका असर जो विश्वव्यापी अर्थतन्त्रमा परेका छन्, ती असरबाट अर्थतन्त्रलाई मुक्त राख्ने, अर्थतन्त्रलाई ती असरको प्रभाव रहित बनाउन पर्यावरण मैत्री आर्थिक प्रणाली अवलम्बन गर्नुपर्छ भन्छ, त्यसलाई नै हरित अर्थतन्त्र भनिन्छ है। यसले नवीकरणीय ऊर्जा, जलवायु अनुकूलन बजेट, हरित कर प्रणाली, हरित प्रविधि, हरित निर्माण, जे जे भन्नुहुन्छ नवप्रवर्तनलाई प्राथमिकता दिन्छ। हरेक काम गर्दा तपाईँले एउटा आफू बस्ने चेयर बनाउँदा, आफू बस्ने घर बनाउँदा समेत त्यो घरमा के हुनु पर्यो भने सौर्य ऊर्जा, यो अरू अरूभन्दा तपाईँले त्यहाँ के अरे ग्यास बाल्नुभन्दा अथवा आगोको चुलो बनाउनुभन्दा पनि त्यो नभएर जस्तै सोलरको पाताबाट खाना पकाउने बनाउनु भयो भने, सोलरबाट बिजुली बाल्ने बनाउनु भयो भने हो, नवीकरणीय ऊर्जाको प्रयोग गर्नुभयो भने, जलविद्युत के अरे यो जो छ नि जलविद्युतबाट निस्केको ऊर्जा प्रयोग गर्ने गरी बनाउनु भयो भने त्यसलाई भन्छ के त, हरित अर्थतन्त्र। अब अवधारणा भन्यो, यसको अवधारणा सन् 1980को दशकमा विकास भएको हो। सन् 1997 को यसको अवधारणा सन् 1980 को दशकको दिगो विकास, 1997 को क्योटो प्रोटोकल, सन् 2015 को पेरिस सम्झौतासँगै आएको मानिन्छ भनेर लेखेँ मैले है त। यसलाई धेरै मैले इलाबोरेट गरेन, खास माथि उद्देश्य के के भनेर लेखिसकेपछि मैले डेटा मात्रै राखिदिएको यो। अनि त्यसपछि नेपालको 16औं योजनाको 12औं संरचनात्मक रूपान्तरणको क्षेत्रले हरित अर्थनीतिलाई आत्मसात गरेको छ भनेर खासमा कन्सेप्टको कुरा गर्दा गर्दै नेपाललाई पनि छोइहाल्यौँ हामी, नेपालले पनि यस्तो गरेको छ भन्यौँ। अब जलवायु वित्त, ओके, जलवायु वित्त, जलवायु परिवर्तनका असरलाई सम्बोधन गर्न विकसित मुलुकबाट विकासशील मुलुकहरूमा प्रवाह हुने वित्तलाई, पैसालाई, रकमलाई जलवायु वित्त भन्छ है। जलवायु परिवर्तनका असरहरू न्यूनीकरण र अनुकूलन गर्न, असर न्यूनीकरण गर्ने, अब आइसक्यो जलवायु परिवर्तन भइसक्यो, अब बाँच्नुपर्छ भनेर अनुकूलन क्षमता अभिवृद्धि गर्न विकसित मुलुकका सार्वजनिक निजी र सार्वजनिक निजी सहकारी अरू साझेदारी क्षेत्र मार्फत यसरी रकम परिचालन हुन्छ भने यस अन्तर्गत कार्बन वित्त होइन त, कार्बन वित्त, फेरि कार्बन आएको छ, यो बिग्रेछ हेर्नु त यहाँ, कार्बन वित्त अनि जलवायु अनुकूलन कोष, कार्बन कर, जलवायु बजेट कोड, मिश्रित वित्त, लस एन्ड ड्यामेज फन्ड, हरित जलवायु कोष लगायतका संयन्त्र पर्छन्। यिनी संरचना मार्फत यो वित्त विश्वभर परिचालन हुन्छ, विकसित देशबाट विकासशील देशमा। यसको कन्सेप्ट सन् 1989 को प्रथम विश्व जलवायु सम्मेलन, सन् 1988 को जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी मञ्च, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय प्रारूप महासन्धि 1992, सन् 1997 को क्योटो प्रोटोकल र सन् 2015 को पेरिस सम्झौता तथा 2010 मा स्थापित हरित जलवायु कोषको स्थापनासँगै भएको मानिन्छ भनेर एउटा कन्सेप्टको कुरा, स्थापनाको कुरा लेख्यौँ। नेपालले जलवायु कोषबाट नेपालमा प्रवाह हुने जलवायु वित्तको प्रभावकारी परिचालनका लागि जलवायु वित्त परिचालन कार्यविधि 2082 जारी गरेको छ। अब यसमा पनि कन्सेप्टमा हामीले नेपालको कुरा जोड्यौँ है। यो जलवायु वित्त परिचालन कार्यविधि 2082 भर्खरै कार्यान्वयन गर्यो भनेर लेख्यौँ। अब प्राथमिकताका कार्यहरू के के छन् भने सङ्घले के गर्नुपर्छ? नीति निर्माण गर्ने, कार्बन व्यापार, जलवायु वित्त, हरित अर्थतन्त्र सम्बन्धी नीति बनाउनु पर्यो सङ्घले है। अनि अन्तर्राष्ट्रिय साझेदारी गर्नु पर्यो सङ्घले, के त भने REDD plus, green climate fund मार्फत वित्तीय स्रोत र लगानी आकर्षित गर्ने काम गर्नु पर्यो सङ्घीय सरकारले हो। अनि त्यसपछि चाहिँ हरित प्रविधि प्रवर्धन गर्नु पर्यो, इभी, हाइब्रिड कारहरू, अहिले बिवाइडी भन्ने छ नि यहाँ, इभी बिवाइडी। अस्ति भर्खरै पत्रिकाले के लेख्यो त जर्नलहरूले भने नेपाल विश्वभरि यो इभी गाडी बिक्री गर्नेमा दोस्रोमा पर्यो। बिक्री त यहीँ बनाएर बिक्री गर्ने नि, चाइनाबाट खरिद गरेर ल्याएर बिक्री गर्ने, तर बिक्री गर्नेमा विश्वको दोस्रो मुलुक भयो हो। यस्तो गर्नु पर्यो सङ्घीय सरकारले। स्वच्छ र नवीकरणीय ऊर्जामा लगानी गर्नु पर्यो, जलविद्युत, सौर्य ऊर्जा, वायु ऊर्जा, भूतापीय ऊर्जा, बायोमास के के भन्छ नि नवीकरण ऊर्जा, सबैमा अहिले 6.9% अथवा कति कति यो 7 6 समथिङ 6%को हाराहारीमा छ, 5.96%को हाराहारीमा छ हाम्रो नवीकरणीय ऊर्जा, त्यसमा लगानी गर्नु पर्यो सङ्घीय सरकारले। दिगो वन व्यवस्थापन, वृक्षारोपण, राष्ट्रिय राजमार्गमा फ्रुट फरेस्टको प्रोग्राम भन्ने छ, जो राष्ट्रिय राजमार्गको आसपासमा चाहिँ के त फलफुलको फरेस्ट जङ्गल बनाउने, हेर्दा पनि हिँड्दा पनि पर्यटकको मन पनि लोभिने अनि जतासुकै हरियाली पनि हुने, त्यो किसिमले जानु पर्यो भनेको। ओके, अब हरित रोजगारी र लगानी, पर्यटन हो, हरित ऊर्जा अथवा जलविद्युत, हरित उत्पादन गर्ने उद्योगलाई छुट दिने। हरित रोजगारी भनेको वातावरण ग्रिनरीलाई नबिगार्ने गरी जो उद्योग सञ्चालित भएको छ अनि त्यो उद्योगले आफ्नो अब श्रमिकहरूलाई रोजगारी पनि दिने भयो, त्यसलाई सरकारले प्रमोट गर्नु पर्यो भने। जलवायु अनुकूलन र जलवायु न्यायका लागि दीर्घकालीन योजना बनाउने। अहिले त जलवायु शरणार्थी भन्छौँ हामीले, जलवायुले पहिला गरी खाने चाहिँ जो कृषि प्रणाली थियो त्यो अहिले बिग्रियो, अहिले धान उत्पादन हुन्न, मान्छे चाहिँ के भयो त शरणार्थी बन्यो। पहिला हामी शरणार्थी भन्दा युद्ध हुँदा, धार्मिक द्वन्द्व हुँदा मात्रै शरणार्थी समस्या निम्तिन्थे, शरणार्थी देखिन्थे भनेर भन्थ्यौँ, तर अहिले त्यस्तो छैन। जलवायुले गर्दा पनि विश्वमा जलवायु शरणार्थी भनेर एउटा नयाँ शब्दको जन्म भएको छ, युएनतिर बढी प्रचलित छ यो, यस्तो छ, यिनलाई रोक्नु पर्यो। अनि त्यसपछि वन पैदावारको व्यावसायिक र दिगो उपयोग गर्नु पर्यो। हाम्रो नेपालमा अस्ति भर्खर मन्त्रीले भन्यौँ नि, मान्छे काट्न सजिलो छ, एउटा रुख काट्न अप्ठ्यारो छ, तर हामी मलेसियाबाट काठ ल्याइरहेको छौँ, हाम्रो काठ त्यत्तिकै यहाँ कुहिरहेको छ जङ्गलमा हो, त्यसको उपयोग गर्नु पर्यो अनि हुन्छ भनेको है। वातावरण मैत्री विकासमा लागू गर्ने, आइइआईको कुरा, जिआइए के के यो सबै सर्वेक्षण गर्नु पर्यो। प्रदेशले के गर्छ त अब यस्तो बेला? प्रदेशले म केही गर्दैन, मलाई अधिकार पनि दिएका छैनौ, म काम नगरी बस्छु भन्न पाउँछ? पाउन्न। हो, हरित प्रविधिलाई प्रोत्साहन गर्ने, प्रदेश स्तरमा चाहिँ इलेक्ट्रिक सवारी साधनलाई कर छुट दिनु पर्यो प्रदेशले पनि सकिन्छ भने। अनि त्यसलाई सहरी पूर्वाधार सुधार गर्नु पर्यो, वाटर हार्भेस्टिङ, हरित भवन र सार्वजनिक पार्क, यो पार्क विकास भनेर भनेका छौँ। जस्तै अब यो अन्डरग्राउन्ड ट्याङ्कीहरू के के गराउनु पर्ने छ भने त्यसरी चाहिँ हामीले वाटरको के अरे वाटर चाहिँ रिजर्भ गर्नु पर्यो, हरित भवन होइन त, सकेसम्म सोलरबाट बत्ती बल्ने मैले भने, सबैतिर ग्रिनरी भएको घर बनाउँदा पनि त्यही किसिमको सामग्री प्रयोग हुने किसिमले गर्ने। अनि सार्वजनिक स्थानमा पार्कहरू विकास गर्नु पर्यो है। जलवायु अनुकूलन कृषि प्रवर्धन जस्तै थोपा सिँचाइ प्रणालीका लागि लगानी गरिदिनु पर्यो प्रदेशले। अनि वन डढेलो नियन्त्रणका लागि आवश्यक स्रोतको प्रबन्ध गर्नु पर्यो, वन डढेलो नियन्त्रण गर्न प्रदेश स्तरका निजी क्षेत्रसँग समन्वय र सहकार्य गर्ने प्रदेशले काम गर्नु पर्यो। यसपछि स्थानीय तहले के गर्ने त भन्दा हेर्छौँ, स्थानीय स्तरमा स्थानीय स्तरको वन संरक्षण गर्नु पर्यो है। स्थानीय तहले प्रायः वन फडारी गर्ने भनेको स्थानीय स्तरको कृषकहरू, त्यसमा पनि जसको आय स्रोत एकदम कम छ उहाँहरूले बढी गर्नुहुन्छ, त्यतातिर ध्यान दिनु पर्यो। नवीकरणीय ऊर्जा, गाउँ स्तरीय सौर्य प्लान, माइक्रो हाइड्रो योजना, ससाना चाहिँ जलविद्युत आयोजनाहरू बनाउनु पर्यो। अनि यो के अरे गाउँ स्तरीय सौर्य प्यानलहरू भनेर भनेका छौँ हामीले यहाँ। कहाँ लेख्यौँ अरे सौर्य प्यानल भनेको यो चाहिँ सोलर छ नि, सोलर वितरणमा अनुदान दिने, छुट दिने, त्यो नीति बनाउनु पर्यो। स्मार्ट कृषि प्रणाली, स्थानीय किसानलाई सिँचाइ प्रविधि उपलब्ध गराउनु पर्यो, जो दिगो विश्वसनीय होस्, थोपा सिँचाइ भन्छौँ नि त्यस्तो सिँचाइ है। अनि सामुदायिक सचेतना, हरित अर्थतन्त्र र कार्बन न्यूनीकरणका लागि नागरिक सचेतना बढाउनु पर्यो हो। कृषिजन्य गुइठाहरू बाल्नुहुन्न, प्लास्टिक जलाउनुहुन्न, यसले कार्बन उत्सर्जन हुन्छ, हजुरहरूले सकेसम्म सुधारेको चुलो प्रयोग गर्नु पर्यो भनेर भन्नु पर्यो। यो स्थानीय सरकारले गर्ने हो सामुदायिक सचेतनाको कुरा। अब अन्तमा निष्कर्ष के त, हरित अर्थतन्त्र विकासका लागि सङ्घले राष्ट्रिय नीति, वित्तीय स्रोत र संरचना तयार गर्ने, प्रदेशले क्षेत्रीय प्रविधि र हरित औद्योगिकीकरण गर्ने प्रदेश स्तरमा, अनि त्यो स्थानीय तहले नागरिक सचेतना एवं साना परियोजना का कार्य गर्नुपर्ने देखिन्छ। स्थानीय तहले चाहिँ नागरिक सचेतना बढाउने, साना परियोजना कार्य गर्ने यति भएको देखिन्छ। यस्तो गरे चाहिँ राम्रो हुन्छ भनेर हामीले यो टुङ्ग्यायौँ। समाप्त पनि भयो। म तपाईँहरूलाई यसमा हजुरहरू कसैलाई केही कन्फ्युज छ भने ल भन्नु। हाल्यो यो खोल्यो कि बिग्रिन्छ कि यो बोल्न मिल्दैन, एकचोटि अफ गर्नु न, म एकजनासँग केही कुरा बोल्छु कि कहाँ एक ठाउँ अफ गर्नु जहाँ गरे नि।
त्यो त अनम्युट गर्नुपर्छ।
कहाँबाट?
यहीँबाट।
यहीँबाट गर्नु न त, कहाँ छ अनम्युट खै?
सबै बोल्छ नि फेरि झ्याउ हुन्छ।
ए बोल्नु न, के भन्नु?
मेसेज नभन भन्नु न यहाँ सरलाई।
ल हजुरहरूले के कन्फ्युजन लाग्यो सर? भोइस प्लिज, भोइस अहिले पनि भोइस नआएको हो?
होइन, अगाडि।
ए ल ल, त्यस्तो केही कन्फ्युजन केही त हजुरहरूलाई के सोध्नु पर्ने छ भने क्वेसन राख्नु न, नभए हामी चाहिँ यो क्लास सकाउँछौँ।
यो अगाडि के हुन्छ अहिले त अझै गर्नु होइन।
ल म्यासेज छोड्नु त त्यहाँ, यो बोल्न नमिल्दो रहेछ। पिडिएफ च्याटमा राखिदिनु न भन्नुभयो, कसरी हो राख्ने?
च्याटमा कुन च्याटमा भन्नु?
ए यही च्याट होला, यो यही ग्रुपको पिडिएफ च्याटमा राखिदिनु न भन्नुभएको छ।
तपाईँहरू ग्रुपमा एड हुन्छ, ग्रुपमा।
ए हजुरहरूको ग्रुपमा आउँछ अरे, हस् यो पिडिएफ चाहिँ हजुरहरूको ग्रुपमा राखिदिनुहुन्छ सरले। ल have a good night everyone, thank you so much, bye.